सरकार नबन्दै कंग्रेस र एमाले बीच भू राजनीतिक जटिलता सुरु भएको छ। चिनिया प्रोजेक्ट बीआरआईलाई ऋणको रूपमा लिन नसकिने नेपाली कंग्रेसले भनेको छ भने नेकपा एमाले बीआरआईलाई स्वीकार्न सकिने भनेर भनेको छ। विश्वासको मत नजिकै गर्दाखेरि नेकपा एमाले सांसदहरूलाई अनिवार्य रूपमा उपस्थित भएर प्रधानमन्त्री पुष्पकमल दाहालको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। गएको असार 17 गते मध्यरातमा कंग्रेस र एमाले बीच नयाँ सत्ता गठबन्धन निर्माण गर्ने सहमति भएसँगै यो पछिल्लो केही दिन यता नेपालको राजनीति नयाँ कोणबाट विकास भइरहेको छ। यहाँभित्र केही कानुनी जटिलताहरू पनि देखा परेका छन्। जसरी रातारात अनपेक्षित रूपमा कंग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन निर्माण भयो, माओवादी र एमालेको सत्ता गठबन्धन भत्क्यो। यसको खास भित्री कारण के हो? देशको राजनीति अब कसरी अगाडि बढ्न सक्ने सम्भावना रहन्छ? विदेशी शक्तिहरूले खास गरी नेपालको राजनीतिलाई कुन बाटोमा लान खोजिरहेका छन्? यी विषयमा आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो कंग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन निर्माण गर्ने सम्झौता भएसँगै यो पछिल्ला केही दिन यता नयाँ कोणबाट नेपालको राजनीति विकास भइरहेको छ। कंग्रेस र एमालेको गठबन्धनलाई कसरी हेर्न सकिन्छ? अबको यसभित्र कंग्रेस र एमालेको गठबन्धनभित्र कस्ता प्रकारका भू राजनीतिक सङ्कटहरू देखा पर्छन्, त्यसको असर नेपालभित्र कस्तो पर्छ?
यसमा एउटा स्पष्ट कुरो मैले के देख्छु भने, जस्तो अघिल्लो पटक प्रचण्डसँग गठबन्धन बनाउँदा ओलीले अनिच्छापूर्वक नचाहिकन चाहिँ गठबन्धन बनाएका थिए भन्ने कुरा त्यो मन्त्रीमण्डलमा मन्त्रालयको बाँडफाँट र जिम्मेवार मान्छे एमालेबाट कोही नपठाइनुबाट स्पष्ट भइसकेको थियो। यो ओलीको चाहनाभित्रको कुरा होइन भन्ने कुरा त्यहीबाट बुझिन्थ्यो। र त्यसले के सङ्केत दिन्थ्यो भन्छ भने ओलीले कुनै पनि बेला खेल बदल्न सक्छन् भन्ने लक्षण त्यहीबाट देखिएको थियो। त्यो एउटा भूराजनीतिक दबाब थियो, त्यसलाई ओलीले तत्काल थेग्न नसकेको हो। ओली प्रचण्ड सबै भनौँ न, जस्तो प्रचण्डको पनि काङ्ग्रेससँग गठबन्धन त तोड्नु पर्यो। ओली चाहिँ तपाईँको ओलीका मान्छेहरू, उनका वरिपरिका मुख्य विष्णु पौडेल जस्ता मान्छेहरू एमाले र चाहिँ काङ्ग्रेस नमिलिकन अब यो सङ्कटबाट चाहिँ बाहिर निस्कन सकिन्न, माओवादीबाट छुट्यौ भनेर चाहिँ 3 दिन अगाडि अर्ती दिँदै थिए उनले। 3 दिन पछाडि उनीहरू प्रचण्डसँग मिले। उनको पनि इच्छा थिएन, देउबासँग अलग्गिने प्रचण्डको पनि इच्छा थिएन, तर दुवैको अनिच्छित गठबन्धन बन्यो होइन, कुनै कारणले त्यो बन्यो। मेरो बुझाइमा त्यो चाहिँ तपाईँको नेपालको भूराजनीतिक कारण थियो। त्यो प्रेसर थ्याक्न नसकेर उनीहरूले त्यो गठबन्धन बनाए। तर त्यो गठबन्धन किन बनायो त भन्दाखेरि तत्कालै थ्याक्न नसक्ने भावनाले त्यसले ठुलै नोक्सानी ल्याउन सक्ने खतरा देखिएपछि उनीहरूले आफ्नो चाहिँ स्थिति बदले र उनीहरू त्यसलाई उल्टाउने खेलमा पनि निरन्तर लागे। जस्तो त्यो गठबन्धन बनेको भोलि पर्सि पल्टैबाट एक थरी मान्छेहरू दुवैतिरका, काङ्ग्रेस एमाले दुवैतिरका मान्छेहरू काङ्ग्रेस एमालेको सरकार बनाउनुपर्छ भनेर छलफलमा जुटिसकेका थिए। र पछिल्लो समयमा त्यो घनीभूत भएको थियो। जस्तो एमाले ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल, काङ्ग्रेसभित्र गगन थापा, विश्वप्रकाश शर्माहरूको नियमित छलफल थियो र यिनी सबै व्यक्तिहरू अमेरिकन एजेन्टको रूपमा कुख्यात गनाएका व्यक्तिहरू हुन्। एमालेभित्र पनि सबैभन्दा गनाएको अमेरिकन एजेन्ट भनेर विष्णु रिमालहरू हुन् र यतातिर काङ्ग्रेसभित्र पनि यिनै मान्छेहरू हुन्। अब यो कस्तो देखिन्छ भन्छ भने, जस्तो हिजोको एउटा कारण धेरै कारणले काम गर्छ। जस्तो यिनका आन्तरिक केही असन्तुष्टि पनि थिए, जस्तो प्रचण्डलाई कसैले नटेर्ने, काङ्ग्रेसको कुनै पनि मान्छेले नटेर्ने, किन काङ्ग्रेस नभइसकेपछि प्रचण्डको सरकारी बन्ने स्थिति थिएन।
अब मन्त्रीले कुनै पनि कुरो मान्दैन, पठाएका फाइल चाहिँ तपाईँको फर्काइदिन्छ आदि इत्यादि यिनका आफ्ना समस्या थिए। त बाहिर के भयो भन्छ भने काङ्ग्रेसको चाहिँ स्वेच्छाचारी पहलमा, स्वैच्छिक पहलमा चीन विरुद्ध यसरी चाहिँ गतिविधि अगाडि बढाए नि यिनीहरूका चाहिँ मान्छेहरूले मन्त्री चाहिँ पदमा बसेर त्यो बढ्दै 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 गएर लुम्बिनीको एउटा कार्यक्रमसम्म पुग्यो, जहाँ अमेरिकन एनजिओले दलाई लामालाई ल्याएर स्वतन्त्र तिब्बतको एउटा चाहिँ सङ्घकोष गर्ने चाहिँ तपाईँको योजना यिनीहरूले बनाए।
हजुर हजुर
त्यसमा नोबेल पुरस्कार प्राप्त चाहिँ 9 जना मान्छे समेत ल्याउने यिनको तयारी थियो। अब तर तिनले गर्न सकेनन् र त्यसलाई इन्डियामा सारे र त्यो काम अहिले भर्खरै अमेरिकन एउटा हाउसको प्रमुख पेलोसीलाई बोलाएर जो चाहिँ इन्डियामा गराए, त्यो काम यिनले चाहिँ लुम्बिनीमा गर्न खोज्या हो पहिले।
हजुर हजुर
अब यस्तै भूराजनीतिक कारणले सरकार त उल्टियो, तर अर्कोतिर कस्तो छ भन्छ भने यिनीहरू कोही पनि आफ्नो स्वविवेकमा, आफ्नो चाहिँ खुट्टामा, आफ्नो जगमा उभिएर केही पनि गर्न सक्ने हालतमा नरहेका मान्छे हुन्। त्यस कारण यिनी के हुन् भन्छ भने विदेशीले छोडेका यिनी काला गोमन हुन्। यिनले कतिखेर कसलाई डस्छन् भनी अनुमानै गर्न सकिन्न, पत्तै केही पनि हुँदैन। यो सबै चाहिँ भूराजनीतिक सङ्कट हो।
हजुर हजुर।
जस्तो यहाँभित्र दुई तिनवटा पाटोबाट यसलाई हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा पाटो जस्तो हामीले बारम्बार चर्चा गर्छौँ नि, अहिले नेपालको भूराजनीति यस्तो जुन शक्तिले बनायो, अन्तर्राष्ट्रिय शक्तिले, त्यो इन्डो पश्चिमा शक्ति हो। यति बेला मोदीको पार्टी अल्पमतमा पर्यो, इन्डियामा अल्पमतमा पर्यो र उसको सरकार कतिखेर चाहिँ तुहिने हो भन्न सकिने स्थिति छैन। त्यसकारणले ठ्याक्कै चाहिँ फना उठायो रले ठ्याक्कै चाहिँ आक्रमण गरिहाल्यो होइन नेपालभित्र, किन मौका पायो।
नेपालभित्र।
जस्तो मोदी बोल्न सक्ने हालत छैन अब।
हजुर हजुर
रले पर्छ अमेरिकन, यो घटना मैले त्यसरी बुझ्छु। जस्तो चाहिँ तपाईँको सम्झौता कहाँ भयो त भन्छ भने रको पकेटको मान्छे भनेर बदनाम भएको एउटा मान्छे कहाँ राति सम्झौता भयो, उसको घरमा सम्झौता भयो।
हजुर हजुर
जो मान्छेले रको प्रमुखलाई इन्डियाबाट हेलिकप्टरमा ल्याएर ओली प्रधानमन्त्री हुँदाखेरि सिधै बालुवाटार लगेर भेटाएको थियो, त्यो व्यक्तिको घरमा भएको सम्झौता हो। त्यसैबाट पनि बुझिन्छ, त्यो त सङ्केत हो। जहाँ सम्झौता सहमति गरियो त्यो त सङ्केत हो। त्यस कारणले जस्तो अहिले के छ भन्छ भने यसमा पुरै मोदीको सत्ताको पुरै अनिच्छा पनि म भन्न सक्दिनँ, तर केही अनिच्छा हुँदाहुँदै पनि किन उनीहरूले के भनेका थिए भन्छ भने हाम्रो निम्ति प्रचण्ड अनुकूलै मान्छे हो भनेका थिए उनीहरूले, सरकार नबन्दै पनि प्रचण्ड अनुकूलै, अरूभन्दा अनुकूलै मान्छे हो भनेका थिए र प्रचण्डबाट उनीहरूलाई समस्या पनि थिएन। स्थिति अहिले अर्को दिशातिर गयो। यो दिशातिर किन गयो भन्छ भने नेपालको अहिलेको भू राजनीति, त्यसमा पनि विशेष गरिकन अमेरिकनहरू विश्वको भू राजनीतिमा जस्तो अप्ठ्यारो ठाउँमा फस्दै गए, चौतर्फी फस्दै गए, रक्षात्मक हुँदै गए, हुँदा हुँदा कस्तो भयो भन्छ भने यो लडाइँ विध्वंसकारी लडाइँ अमेरिकाको आन्तरिक राजनीतिमा फैलिँदै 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 सर्वोच्च अदालतमा पुगे स्थिति छ अहिले होइन।
हजुर हजुर
जस्तो राज्यमा जहाँ जहाँ डेमोक्रेटका त्यही न्यायाधीशहरू थिए, 34वटा मुद्दामा ट्रम्पलाई दण्डित गर्ने निर्णय गरे, सर्वोच्च अदालतले उल्टाइदियो र ट्रम्पलाई उन्मुक्ति दियो। त्यहाँ 6 जना कन्जर्भेटिभ न्यायाधीश रहेछन्, 3 जना डेमोक्रेटहरू। अब अमेरिकन न्यायालय पनि त्यो विभाजित हुनुपर्ने ठाउँमा पुगेको छ होइन, मूल्य मान्यताको हिसाबले। भनेपछि अमेरिकनहरू रक्षात्मक हुँदै गए र अहिले एउटा गजबको घटना, उनीहरू कति चाहिँ कमजोर भए भन्ने एउटा उदाहरण दिन्छु मात्रै, त्यसपछि नेपालको अर्थ अलिकति बुझेला।
हजुर हजुर
अरब लीग भनेको चाहिँ मुस्लिमहरूको एउटा सङ्गठन छ अरब जगतमा। त्यसले चाहिँ हिजबुल्लालाई आतङ्ककारी लिस्टबाट चाहिँ तपाईँको बाहिर राख्यो अथवा त्यो लिस्टबाट हटाइदियो। त्यो भनेको सिधा अमेरिकामाथि हमला हो। अब अरब लीगको नेता को हो भन्छ भने साउदी अरेबिया हो, युएई हो, कतार हो, कुवेत हो, होइन मिश्र हो, जोर्डान हो, मुख्य गरी यिनी देशहरू हुन्। यिनी देशहरूले हिजबुल्ला, जसलाई अमेरिकाले संसारको सबभन्दा ठुलो र खतरनाक आतङ्कवादी भनेर लिस्टमा राखेको छ, त्यसलाई आतङ्कवादी लिस्टबाट चाहिँ बाहिर निकालिदिने भनेको सिधै अमेरिकामाथि हमला। अमेरिका त्यति नाजुक ठाउँमा पुग्यो। मैले एउटा उदाहरण देख्न खोजेँ।
हजुर हजुर
त्यस कारणले अमेरिका एकदम भयभीत, एक त आफ्नो आन्तरिक स्थिति, लडाइँ द्वन्द्व होइन, अर्कोतिर विश्व राजनीतिमा जो उसका एकदम पकेटका देशहरू हुन् उनीहरू देशले यस्तो चुनौती दिने ठाउँमा आइपुगे। हिजबुल्लालाई रेकग्नाइज गर्ने भने त अमेरिकालाई सिधै चुनौती हो उनीहरूले। त्यो मात्र होइन, टर्की जस्तो नेटो सदस्य देशले के घोषणा गर्यो, इजरायल र हिजबुल्लाका बिचमा चाहिँ पूर्ण युद्ध भयो भने हामी हिजबुल्लाको पक्षमा उभिन्छौँ, टर्की प्रष्ट बोलेको छ, एर्दोगान बोलेका छन् र यो पक्षमा उभिन सबैलाई म आह्वान पनि गर्छु भन्ने उनले अपिल गरे। माने अमेरिकाको नाजुक स्थिति त्यहाँसम्म पुग्यो, युक्रेन गाजा हुँदै यहाँसम्म आइपुग्यो। त्यसकारणले उनलाई के चाहिएको छ भन्छ भने तुरुन्तै, तुरुन्त छिटोभन्दा छिटो चीन र रुसका विरुद्धमा जुन ठाउँबाट युद्ध भट्काउन सकिन्छ, उनलाई चाहिँ युद्धमा फसाउन सकिन्छ, तुरुन्तै गर्ने भन्ने रणनीति छ। त्यसैको नतिजा हो अहिले त्यही नतिजा हो है।
जस्तै पुष्पकमल दाहालको कुराकानी गर्ने हो भने उहाँ त पश्चिमा निकट, अमेरिका निकट नै मानिन्छ। पुष्पकमल दाहाल उनीहरूको निमित्त कहाँनिर अहिले बाधक बने?
होइन, बाधक होइन, बाधक होइन। यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्छ भने सबै उनकै हुन्। जस्तो एमाले भनेको पश्चिमा एनजिओहरूको सञ्जाल हो, त्यो पार्टी नै होइन।
हजुर।
त्यहाँभित्र पेसेवर सुराकी र अपराधी मात्रै छन्। एमालेको नेतृत्व माथिदेखि जिल्लासम्म बिल्कुल एनजिओप्रति वफादार अपराधीभन्दा कोही पनि छैन। एमालेलाई कुनै चाहिँ राम्रो पार्टीको रूपमा बुझ्नु हुँदैन। अब माओवादी 10 वर्ष यत्रो जघन्य अपराधमा उनीबाट प्रयोग हुँदै आएको हो, इन्डो पश्चिमा शक्तिबाट प्रयोग हुँदै आएको हो, काङ्ग्रेस काङ्ग्रेस भएको। तर यहाँ एउटा राजनीतिक रूपमा भन्छन् नि, अब यहाँभित्र के हुन्छ भने चाहिँ जस्तो दाउपेचका कुराहरू हुन्छन्, जस्तो एमाले माओवादी भने के हुन्छ भने मुकुन्डो खप्पर त चाहिँ कम्युनिस्टको छ होइन, त्यो विदेशीले पनि त्यही लगाइदिएछ छ, यिनले पनि सुरु लगाएका छन्। त्यसैले उनीहरूलाई कहाँ पचिरहेको छैन, कहाँ डराइरहेछन् भन्छ भने यही मुकुन्डोलाई प्रयोग गरेर चीनले नेपालको भूराजनीतिभित्र हाम्रो खेल अगाडि बढ्न दिन्न भन्ने चाहिँ उनलाई डर छ। किन काङ्ग्रेस ओपन भइसक्यो हो, काङ्ग्रेस चाहिँ यिनीहरू एउटै हुन्, तर त्यो मुकुन्डोको कारणले यिनीहरू खुला हुन नसकेका, जस्तो चीन विरुद्ध चाहिँ तपाईँको आवाज निकाल्न नसकेका होइन, किन भोट चाहियो नि त, भोटको निम्ति त कम्युनिस्ट पार्टी राखेको छ होइन, अथवा चाहिँ त्यो चाहिँ जोखिमबाट बच्नको निम्ति उसँग भाइचारा सम्बन्ध गाँसिया छ, उनले पनि त्यही ढङ्गले प्रयोग गरेका छन्, बुझ्दा बुझ्दै प्रयोग गरेका छन्।
हजुर हजुर।
त्यस कारणले एमाले माओवादी माधव नेपालहरूको गठबन्धनले अमेरिकन पश्चिमाहरूको एजेन्डालाई खुलेआम बोक्न सक्ने सम्भावना छैन। यिनका आफ्ना सीमा छन्, मान्छे उनकै हुन् होइन, मान्छे उनका पनि हुन्।
हजुर हजुर
अब त्यो कभरको खोलको कारणले मान्छे यताका पनि हुन्। त्यस कारणले अमेरिकाहरूको निम्ति त्यो दोग्ला दोहोरो भूमिकाले काम गर्दैन यति बेला, किन उनी धेरै ठुलो सङ्कटमा फसे, उनलाई खुलेआम आफ्नो एजेन्डा बोक्ने मान्छे चाहिएको छ।
हजुर हजुर।
सरकार
भनेपछि यहाँनिर माओवादीसँग जोडिए पनि एमालेसँग जोडिए पनि कङ्ग्रेस चाहिँ सत्तामा जान्छ।
काङ्ग्रेस चाहियो, बस त्यति हो। माओवादीसँग जोडिए पनि एमालेसँग जोडिए पनि काङ्ग्रेस चाहिँ हुनु पर्यो, किन काङ्ग्रेस खुलेआम चाहिँ आफ्नो भूमिका स्पष्ट पारिसकेका शक्ति हो। जस्तो तपाईँको युक्रेन द्वन्द्व, गाजा युद्ध, सबै मुद्दामा बकाइदा चाहिँ तपाईँको नेटोको पक्षमा बोलेको छ, अमेरिकाको रणनीतिको पक्षमा बोलेको छ। त्यति मात्र होइन, हुम्लामा चीन विरुद्ध त्यत्रो प्रोपगन्डा पनि यिनले गरे, छानबिन आयोग पनि बनाए। यद्यपि त्यो आयोगको रिपोर्ट आफै सार्वजनिक गर्ने यिनी सकेनन्, तर प्रचार त गरे नि त, चीनले यति अतिक्रमण गर्यो उति गर्यो भन्ने भने त काङ्ग्रेसलाई अब त्यो भूमिकाबाट तपाईँको अगाडि त्यो भूमिकामा अगाडि बढाउन अब गाह्रो कुरो भएन, उनी त्यो ठाउँमा जान्छन्। त्यस कारणले उनलाई काङ्ग्रेस चाहिएको थियो, मैले बुझेको यति थियो, उनलाई काङ्ग्रेस चाहिएको थियो। पछिल्लो कालमा लुम्बिनीको त्यो घटनाले गर्दाखेरि त्यो कम्युनिस्ट खोलको एउटा सरकार बन्यो होइन, त्यो अलिकति असजिलो भयो, मान्छे हुँदाहुँदै पनि असजिलो भयो होइन, यिनलाई असजिलो भयो भनौँ न।
हजुर हजुर
त्यस कारणले यसलाई तोड्ने, जस्तो त्यो बेला पनि मैले अघि नै भने नि, जस्तो ओलीको चाहिँ तपाईँको मानसिकता प्रष्ट बुझिन्थ्यो, उनले मुख्य मन्त्रालय पनि केही पनि लिएनन्। प्रचण्डसँग जस्तो यस्ता लोभी अपराधीहरू, लुटेराहरू होइन, यहाँ त ठ्याक्कै जहाँ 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 बलियो ठाउँ हो, जहाँ पैसा छ त्यो चाहिँ छोड्दै नछोड्ने मान्छेहरू यिनीहरू महत्त्वपूर्ण मन्त्रालय पनि लिएनन् र कुनै चाहिँ माथिल्लो प्रोफाइलको कुनै मान्छे पनि मन्त्री बनाएनन्, किनभने त्यो अस्थायी थियो, त्यो बाध्यतापूर्वक बनाइएको गठबन्धन थियो। त्यस कारणले कुनै पनि त्यो जान सक्छ। त्यो चाहिँ तपाईँको ऊ केमा चाहिँ हात डुबेर चाहिँ तपाईँको गन्ध मात्रै भन्छन् नि होइन, जस्तो दिशा कोट्याएर गन्धमा दुर्गन्ध मात्रै भन्छन् नि, अब त्यो चाहिँ अबजस लिने ठुलो मन्त्रालय लिने उसो मन गर्ने, त्यसैले स्पष्ट झल्को दिइसकेको थियो। र यो दृष्टिकोण यो उसबाट एउटा आयाम त्यसको मैले भने एउटा चाहिँ भूराजनीतिक आयाम हो, र दोस्रो अब यिनको यो सहमतिपछि केही एजेन्डाहरू बाहिर आएका छन्, त्यो पाटो पनि बुझ्नुपर्छ।
हजुर हजुर।
जस्तो एउटा समानुपातिक प्रणाली हटाउने, जस्तो प्रतिनिधि सभाबाट समानुपातिक हटाउने कम्तीमा त्यसलाई राष्ट्रिय सभामा बदल्ने एउटा कुरा आइरहेछ।
राष्ट्रिय सभामा लाने। हजुर।
अर्को कुरो प्रणालीलाई दुई दलीयतामा लैजाने, अब त्यो सहमति त भएदेखिन्न, तर त्यो कुरो आछ र एमाले यो अलि पहिलेदेखि उठाउँदै आएको कुरो हो।
संविधान। हजुर हजुर। उद्देश्य के त तपाईँले भन्नुभयो जस्तो केही एजेन्डाहरू बाहिर आएका छन्, त्यसमध्येको प्रमुख एजेन्डा चाहिँ संविधान संशोधन भनेर भनिएको छ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा भनेर भनिएको छ। उद्देश्यहरू के हुन् यिनीहरू?
हो, उद्देश्य हो भने एउटा कल्याण राज श्रेष्ठको नेतृत्वमा भनेपछि त्यो ठ्याक्कै पश्चिमाहरूको एजेन्डा हो भन्ने कुरो त्यही साफ हुन्छ। कल्याण राज श्रेष्ठ भनेको नेपालको न्याय प्रणालीभित्र एनजिओहरूको पैसा प्रवेश गराउने मान्छे हुन् र उनैले नै न्याय प्रणालीलाई ध्वस्त बनाउने काम सुरु गरेका हुन्। त्यसपछि एनजिओहरूले सबै किनिदिइसके, अदालतहरू न्यायाधीशहरू सबै किनिदिइसके। अहिले न्यायाधीशहरू यस्तो अपराधी हुने कारण त्यो हो, सबै उनले पैसामा किनिसकेका छ। अब त्यस्तो व्यक्तिको नेतृत्वमा संविधान संशोधन गर्ने चाहिँ चर्चा यहाँ चलाइरहेछन्। र उद्देश्य मैले के बुझ्छु भन्छ भने, जस्तो अहिले वैश्विक रूपमा नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा यो कथित प्रजातन्त्र, यो ठगीको धन्दामाथि जुन सङ्कट आयो, यसबाट जोगिने, नेपालमा यो सङ्कटलाई टार्ने एउटा अभिष्ट छ, एउटा अभिष्ट छ।
हजुर हजुर
दुईटा चिज छ यसमा। यसलाई जोगाउनुको निम्ति यो धेरै दलहरूले जो अस्थिरता भन्नाले उनको मिसनमा काम गर्न नसक्ने स्थिति आयो नि, होइन? आज यतातिर छ, भोलि उतातिर छ, पर्सि त्यतातिर छ, होइन? आज खान्छ, पैसा सक्यो भने त्यसकै विरोध गर्न लागिजान्छ। त्यो त जो विदेशीले पाल्यो त्यो पनि हैरान छ अहिले। यिनलाई देखेर कति पाल्ने र यो अस्थिरता कसले कतिखेर उछिट्याइदिन्छ केही भन्नै सक्ने स्थिति छैन। अस्ति भर्खरै चाहिँ उपेन्द्र यादव काङ्ग्रेस कसको कसको चाहिँ सरकार बनाउने सहमति भयो, उपेन्द्र अमेरिकातिर कता गए, फर्किने बेला उनकै पार्टी छैन, होइन? त्यसपछि यो सपना सबै तुइयो, त्यो अस्ति पनि भएको यो खेल। अब एउटा के हो भन्छ भने, जस्तो अहिले यो सङ्कट, यो कथित प्रजातन्त्रमाथि लोकतन्त्रमाथि जुन विश्वव्यापी सङ्कट आयो, यसको विदाईको समय जुन आयो नि, यसलाई चाहिँ जोगाउने एउटा चाहिँ झिनो चाहिँ तपाईँको आशा पनि यिनको मैले देख्छु। त्यो दुई दलीयता त्यहाँबाट आइरहेछ। किन त्यो भएपछि के हुने भयो, दुई दलीयता भएपछि एउटा सत्तामा हुने भयो, अर्को प्रतिपक्ष हुने भयो। जस्तो यो 15 वर्षमा 13वटा सरकार बने, अहिले यो गएको 65 यता 15 वर्षमा 13वटा सरकार बने, होइन? कमसेकम एउटाको बहुमत, अब दुईवटा मात्रै दल भयो भने एउटाको बहुमत त आउने भयो नि, भएपछि 5 वर्ष त चल्ने भयो र काम गराउने विदेशीलाई पनि 5 वर्ष त ढुक्क भराएर काम गर्न उसले सक्ने भयो। उनले त्यो संरचनामा लग्न खोजेको काम अलिकति स्थिर रूपमा कसरी गराउन सकिन्छ भनी संरचनामा उनले लग्न खोजेको एमाले बहस त्यो कोणबाट तपाईँको ल्याइरहेछ। र यो सङ्कटको जस्तो एउटा रूप हामी बाहिर देख्छौँ। अहिले यो कस्तो भइरहेछ भन्छ भने, जस्तो अहिले फ्रान्समा चुनाव भयो, पहिलो चरणको चुनाव भयो, नवउदारवादी प्रजातन्त्रवादी भन्नेहरूको पत्ता साफ भयो। त्यो पहिलो चरणको चुनावले देखायो उनको पत्ता साफ भयो। 33% जसलाई उनले प्रजातन्त्र विरोधी भन्थे उनको 33% आयो, वामपन्थीहरूको गठबन्धनको 28% आयो, मेक्रोनको गठबन्धन उनको पार्टीको 14, गठबन्धनको 20 मात्रै आयो। फ्रान्सबाट यिनको कथित नवउदारवादी प्रजातन्त्र साफ भयो। जर्मनीमा यही हालत छ, अमेरिका यही हालत छ। अब त्यही सङ्कटबाट चाहिँ तपाईँको नेपाल गुज्रिरहेछ, होइन? कतिखेर यो सबै स्वाहा हुने हो भन्ने स्थिति छैन। यसलाई कसरी जोगाउने भन्ने एउटा बृहत रणनीति पनि छ।
हजुर हजुर
त यसलाई जोगाउनुको निम्ति त चाहिँ यसलाई बोक्ने पात्रहरू त मजबुत हुनु पर्यो, यिन त स्थिर त हुनु पर्यो। त्यो भनेको काङ्ग्रेस र एमाले हो, त्यो भनेको काङ्ग्रेस र एमाले हो। ठुला दलको हिसाबले अलिकति स्थिरतातिर लैजान सक्ने सम्भावना। एउटा यो व्यवस्था प्रणालीलाई कसरी जोगाउने, छलेर ढाँटेर, जस्तो पर्दाभित्र एउटा छलफल आइरहेछ, 47 सालमा फर्कन रे संविधान संशोधन गर्ने, समान मान्छेलाई दुई चार एजेन्डामा बहकाएर व्यवस्था कसरी जोगाउने, किन व्यवस्था जोग्यो भने यिनी जोगिने भए, होइन? व्यवस्थै नरहे यिनी पनि जाने भए। त्यस कारणले व्यवस्था कसरी जोगाउने भन्ने पनि एउटा कोसिस हो। र दोस्रो चाहिँ यो विश्वको जो ध्रुवीकरण छ नि, अहिले ध्रुवीकरण कस्तो छ म एउटा उदाहरण दिउँ। यहाँभित्रको यिनी भित्रै पनि कसले कतिखेर कसलाई सिद्ध्याउने हो चाहिँ थाहा छैन। त्यो होइन, जस्तो अहिले मानव प्रचण्डको सरकारी रहेको भए, रविहरू त्यही ठाउँमा रहेको भए, जस्तो काङ्ग्रेसहरू हामी के मान्छे सिद्धिन्छौँ भन्ने पुगिसकेका थिए। त्यही भएर उनले रविको राजीनामा बटम लाइन बनाएको थिए, सहकारीलाई बटम लाइन बनाएको थिए। अर्कालाई अर्को त्यस्तै समस्या छ, जस्तो आरजु भागेको देख्नुभयो नि, अब प्रचण्ड ओलीको सरकार बन्ने बित्तिकै रवि चाहिँ त्यहाँ जाने बित्तिकै आरजु चाहिँ महिनौसम्म लापता भइन् इन्डियामा, आइनन्।
हजुर हजुर
किन उनीहरूलाई के पऱ्यो भन्छ भने महिलै थुन्ने भए भन्ने भयो, किन अपराध गरेका छन् होइन, कसले शिकार बनाइदिन्छ। जस्तो यो यसमा चाहिँ साम्राज्यवादीहरू पनि किन गए भन्छ भने उनका अगाडि सङ्कट आएको छ एउटा। जस्तो म तपाईँ युक्रेनको उदाहरण दिन्छु। युक्रेन त अमेरिकाले उकासी उकासीकन रुससँग फसारी यो ठाउँमा पुर्यायो, तर लडाइँ बल्झिँदै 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 त्यसले विश्वव्यापी रूपमा असर गरिसकेपछि अब के भयो भन्छ भने युक्रेन द्वन्द्वलाई लिएर हानि नोक्सानी चारैतिर जो हुन थाल्यो नि, यसले अमेरिकन र युरोपियनहरूको बिचमा फाटो आयो। जस्तो युरोप त ठुलो आर्थिक मन्दीमा फस्यो, रुससँगको विवाद र चाहिँ व्यापारमाथि चाहिँ तपाईँको प्रतिबन्धको कारणले ठुलो आर्थिक मन्दीमा गयो, अर्थतन्त्रमा ठुलो नोक्सानी भयो।
हजुर हजुर।
अनि त्यो ध्रुवीकरण हुँदै हुँदै कहाँ गयो भन्छ भने अमेरिकनहरूले युक्रेनलाई अझ विस्फोटक रूपमा प्रयोग गर्नको निम्ति सेनाको सत्ता स्थापित गर्ने, कु गरेर जेलेन्स्कीलाई हटाएर हैन सत्ता सेनाको हातमा सुम्पिने, किन सेना त अमेरिकनले बनाएको छ, पुरै तालिम उसले दिएको छ, स्कुलिङ त्यसको छ। अनि त्यो भइसकेपछि लामो लडाइँ भयो। तपाईँ हामीले सुन्यौँ केही महिना अगाडि जेलेन्स्कीले एक दर्जनभन्दा बढी सैनिक जर्नेलहरूलाई कारवाही पनि गरे भ्रष्टाचारको आरोपमा, र उनले अमेरिकाको आलोचना बढाए। जेलेन्स्कीबाट अमेरिकाप्रतिको विरोध धेरै बढेको छ अहिले, र ठ्याक्कै उनलाई युरोपियनहरूले समाते। र युक्रेनको भूराजनीति कस्तो हुन्छ भने सेना भर्सेस जेलेन्स्की भयो, र त्यसको नतिजा कहाँसम्म पुग्यो आज? त्यही साम्राज्यवादी जसले मिलेरै युक्रेनलाई त्यस्तो बनाए तिनी आज कहाँ पुगे भन्छ भने अस्ति 28 जुनका दिन 5 दिन अगाडि युक्रेनमा एउटा डरलाग्दो कु चाहिँ तपाईँको असफल भयो। एउटा ठुलो कु, एउटा एनजिओको संस्थापकले सारा योजना बनाएको, एनजिओ भनेपछि त्यो चाहिँ पश्चिमाहरूको मान्छे हो भने बुझिन्छ, अनि एउटा सार्वजनिक सभालाई ढाल बनाएर ठुलो रक्तपात मचाउने र संसद भवन कब्जा गर्ने हिसाबले गोला बारुद हात हतियार सबै जम्मा गरेको, सबै जफत भयो र त्यो घटना अस्ति एक्सपोज भयो। त्यहाँको सुरक्षा निकायले एक्सपोज गरेर वक्तव्य दियो। माने यिनका बिचमा त यो लडाइँ त सुरु भयो नि त आज। यिनका बिचमा के भन्छ भने आफ्नो स्वार्थको निम्ति कमजोर हुँदै गएपछि यिनीहरू रक्षात्मक हुँदै गए नि विश्वको भूराजनीतिमा, त्यसले गर्दाखेरि आफ्नो अस्तित्वको निम्ति यिनीहरू आपसमै घात प्रतिघातको बाटोमा लागे, आफ्नो अस्तित्वको निम्ति, बचाउको निम्ति। अब यहाँ पनि त्यही चलिरहेछ अहिले, त्यही हो। जस्तो रवि लामिछाने सरकारमा देख्दाखेरि काङ्ग्रेसले आफ्नो मृत्यु देख्ने, अब काङ्ग्रेस सरकारमा गयो भने रवि लामिछाने आँखा अगाडि जेल मात्रै देखिने, त्यस्तो चिज त यहाँ पनि त आयो नि।
हजुर हजुर।
त्यो के कारणले आयो भन्छ भने यिनलाई प्रयोग गर्ने विदेशी शक्ति फरक छन्, उनको अन्तर्राष्ट्रिय भूराजनीतिमा स्वार्थमा टक्राउ बढिरहेछ र यहाँ पनि बढिरहेछ। त्यस कारणले यहाँ पनि के आयो भन्छ भने उनीहरूको जो अस्तित्वको लडाइँ छ, जस्तो युक्रेनमा देख्यौ नि, सेना भर्सेस चाहिँ तपाईँको पोलिटिकल सत्ता अस्तित्वको वारपारमा गए, कुनै गर्नुपर्ने ठाउँमा उनीहरू पुगे। अब एकअर्का विरुद्ध कुनै गर्ने ठाउँमा पुगे। जसो जेलेन्स्कीले पनि कु गरेको, प्रधान सेनापति त बर्खास्त गर्यो नि, बर्खास्त गरेर चाहिँ राजदूत बनाएर निकालिदियो देशबाट, होइन।
हजुर हजुर।
उसले पनि सक्यो, कु गर्यो त ऊ युरोपियन देश हो। अब अमेरिकाले ठ्याक्कै हात हाल्दाखेरि युरोपियनहरू सबै भट्किने भए, सकेनन्, होइन। युरोपियनको हात चाहिँ तपाईँको बलियो भयो। अब नेपालमा पनि त्यही स्थिति छ, कतिखेर कसले कसलाई प्रयोग गरेर सिद्ध्याउने हो भन्ने स्थिति छ। दोस्रो समस्या एउटा यिनको स्वार्थको लडाइँ, दोस्रो चाहिँ वैश्विक रूपमा पश्चिम भर्सेस गैर पश्चिम जो लडाइँ छ, दृष्टिकोणमा, विचारमा, मूल्य मान्यतामा, व्यवस्था प्रणालीमा छोटकरीमा भन्दाखेरि एउटा युगान्तकारी लडाइँ, पश्चिमी युगका विरुद्ध नयाँ युगको जो चाहिँ तपाईँको हुङ्कार भइरहेछ, होइन।
हजुर हजुर।
अब यसबाट कसरी जोगिने भन्ने दोस्रो पाटो। र तेस्रो यिनको पाटो के हो भनेपछि पनि मैले भने यिनको पाटो भनेको आफूलाई दाना पानी हाल्ने विदेशीहरूको आठ भरोसामा चाहिँ आफ्नो अस्तित्व टेकाउने, सत्तामा जाने, देश लुट्ने, अस्तित्व टेकाउने, यो सबै घटनाक्रमले यिनलाई उतार चढावको बिचबाट गुजारिरहेछ। अब यही पनि कति रहन्छ म भन्न सक्दिनँ, किन भन्छ भने यही पनि स्थायी हुन्छ, यो हामीले कल्पना
एजेन्डाको हिसाबले चाहिँ कङ्ग्रेस र एमालेलाई एक ठाउँमा ल्याएर सतहमा जे जे एजेन्डाहरू बाहिर सारिएका छन् ती एजेन्डाहरू कङ्ग्रेस र एमाले सजिलै अगाडि बढाउँछ अथवा त्यसमा पनि गाह्रो छ, कस्तो देखिन्छ यो?
होइन। मैले त्यसमा पनि गाह्रो देख्छु। जस्तो एजेन्डा भने के हुन्छ भने जस्तो यिनका दुईटा जोडेर पनि दुई तिहाई पुग्नुको निम्ति अरू 17 मत चाहिन्छ, होइन।
हजुर हजुर।
अब 17 मत कसको आउने हो त्यो चाहिँ अहिले थाहा छैन। संविधानै संशोधन गर्नु पर्यो भने पनि 17 मत त यिनलाई बाहिरबाट चाहियो, त्यो कसले साथ दिने हो मलाई थाहा छैन, होइन। अहिले अनुमानको कुरा मात्रै भयो। त्यस्तो भएछ भने पनि, ल दुई तिहाई पुगेछ भने पनि प्रश्न के हो भन्छ भने जस्तो विश्वको आम प्रवृत्ति नै, अफ्रिका हेर्नुहोस्, एसिया हेर्नुहोस्, ल्याटिन अमेरिका अथवा संयुक्त राज्य अमेरिका, तपाईँको चीन, रुस, टर्की अथवा फिलिस्तिन, जहाँसुकै हेर्नुहोस्, लडाइँको एउटा प्रवृत्ति कसरी बढ्यो भन्छ भने पश्चिमी मूल्य मान्यता र विचारका विरुद्धमा चाहिँ संसारभरि आगो बलिरहेको छ। मैले भने नि फ्रान्समा म्याक्रोनको सत्ता पत्ता साफ भइसक्यो, साफै भइसक्यो। त्यो नवउदारवादको मुख्य प्रतिनिधि हो, नवउदारवाद र यो प्रजातन्त्रको मुख्य प्रतिनिधि हो, जसलाई उनले घोर दक्षिणपन्थी भन्थे, उनीहरूको चाहिँ 2/3 पुग्ने स्थिति आयो। अब दोस्रो चुनाव चाहिँ 4-5 दिनपछि हुँदैछ दोस्रो चरणको, होइन, 2/3 बहुमत आउने दिशातिर उनीहरू गए। जर्मनीमा त्यही हालत छ। भनेपछि अब यहाँ चाहिँ जति संशोधन गरे पनि यिनले बचाउने त होइन, होइन। त्यो एउटा मृगतृष्णा भन्छन् नि, मृगतृष्णा त राख्न पाउँछ मान्छेले, जस्तो बाँच्दासम्मको सास, साससम्मको आश भन्छ नि, होइन, सास हुँदासम्म आश गर्न त सक्ने भए यिनीहरूले, तर यिनको बुताभित्रको कुरा होइन। यिनले संविधान जति संशोधन गरून्, मान्छेलाई समानुपातिक हटाउन् वा चाहिँ तपाईँको 47 सालकै संविधान भनुन्, तर यिनीहरू जोगिँदैनन्। किन जोगिँदैनन् भन्छ भने संसारको भूराजनीति नै तपाईँको सिफ्ट भइसक्यो।
हजुर हजुर
यो प्रजातन्त्र, यो डेमोक्रेसी अथवा चाहिँ यो पाखण्डीपन जो थियो नि, यसका विरुद्ध संसार यसरी जागेको छ। अनि चाहिँ के अरे शेरबहादुर देउपा र ओलीले चाहिँ तिगडमबाजी गरेर, यस्ता भूषणाहरूले तिगडमबाजी गरेर यो संसार, यो आकाशलाई थाम्ने भनेको यो हास्यास्पद कुरा हो। तर यिनको चाहिँ मृगतृष्णा के अरे चाहिँ मृगमरीचिका हो, होइन। एउटा आशा त गर्न बाँच्दासम्म त आश त गर्ने भयो मान्छेले, त्यो आश हो, यो हास्यास्पद हो। बरु मलाई के लाग्छ भन्छ भने यिनका अगाडि उपस्थित भएको जो निर्णायक सङ्कट हो नि, यसले बोराउँछ। यिनीहरू यति अप्ठ्यारोमा पुगे, अब सर्वनाशको चाहिँ यस्तो सङ्घारमा पुगे कि यिनीहरू संविधान संशोधनको कुरा नगरिकन अब बाँच्न सकिन्न भन्ने ठाउँमा पुगे। त्यो यिनीहरूभित्र सङ्कट कति गहिरो भएछ भन्ने कुरा देखाउँछ त्यसले। नत्र यिनी मान्छेहरूले अस्तिसम्म संसारको अद्वितीय संविधान भन्थे, अद्वितीय, अभूतपूर्व, होइन, यस्तो अग्रगामी संविधानै छैन काहीँ पनि भन्थे।
हजुर हजुर।
तिनी मान्छेहरू संविधान संशोधन गर्नै पर्ने भयो भन्ने ठाउँमा जब आए भने यिनी कति गहिरो सङ्कटमा फसे भन्ने कुरा त्यसरी देखाउँछ। यसरी देखाउँछ उनीहरूका अगाडि अब समाधान भन्ने कुरा केही पनि छैन। यो दाउपेच हो, विभिन्न शक्ति केन्द्रहरूको दाउपेच हो, अथवा त्यसमा चीन होला, रुस होला, अथवा युरोप होला, अमेरिका होला, युरोपको अर्को कुनै देश होला, त्योभन्दा बाहिर यिनको चाहिँ निर्णय पनि हुँदैन। यिनले केही गर्न सक्ने सम्भावना पनि मैले देख्दिनँ।
नेपाली कङ्ग्रेसको भूमिका हेर्ने हो भने चाहिँ ऊ खुलेरै अमेरिकाको पक्षमा उभिएको देखिन्छ। अब नेकपा एमाले बाहिर आवरणमा हेर्दाखेरि कम्युनिस्ट पार्टी भनिए तापनि ऊ पश्चिमाकै निकट पश्चिमाकै बिउ रहेको त्यस्तो देखिन्छ। अब कङ्ग्रेसले त भूमिका खुलेर नै खेल्ने भयो, एमाले त्यो जोखिम लिन्छ उठाउँछ अथवा एमालेको भूमिका कस्तो रहला?
होइन भने म तपाईँलाई एमालेको सबभन्दा मैले के देख्छु भने रणनीतिक हिसाबले, दीर्घकालीन हिसाबले एमाले जति खतरनाक छ त्यो काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, जति खतरनाक छ।
एमाले अझ खतरनाक।
म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। अब नै विचारको हिसाबले, ओपनली मूल्य मान्यताको हिसाबले काङ्ग्रेस हो सबभन्दा खतरनाक, होइन। अब चाहिँ बाहिर नदेखिने तर भित्रबाट काङ्ग्रेसभन्दा खतरनाक एमाले हो। माओवादी शिखण्डी हो, प्रयोग भएको अपराधी ग्याङ हो, होइन। त्यो एकदम ओपन छ, एक्सपोज छ, त्यहाँ लुकाउनु पर्ने केही छैन। प्रचण्ड बाबुरामहरू नेपाल विरोधी एउटा मिसनमा प्रयोग भएका अपराधीहरू हुन्।
हजुर
अब उनलाई विदेशीले उनको प्रयोगको औचित्य हुँदासम्म प्रयोग गर्ने हो, त्यो औचित्य सक्यो भने उसलाई बिदा गरिदिने हो, त्यहाँ ठुलो कुरो केही पनि छैन, होइन। एमालेको के हो भन्छ भने म दुईवटा उदाहरण दिन्छु। पहिलो कुरो, माथि केन्द्रदेखि तल जिल्लासम्म जानुहोस्, एमालेका जो महत्त्वपूर्ण भनिएका मान्छेहरू छन् कोही पनि एनजिओको कर्मचारीभन्दा बाहिर छैन। या त तिनको नाममा एनजिओ छ या त तिनीहरू एनजिओमा छन्। र त्यो एनजिओ भनेको के हुन्छ भने त्यो सबै पश्चिमा कर्मचारी हो। पहिले त्यो प्रश्न हुनु पर्यो। एमालेको सिङ्गो ऱ्याङ्क चाहिँ तपाईँको कर्मचारी तन्त्र हो एनजिओको, अमेरिकन र युरोपियन एनजिओको कर्मचारी तन्त्र हो। उनको कर्मचारी हो भने त्यसले के गर्छ? त्यसले अहिले जर्जियामा जे गरिरहेको छ त्यही गर्छ। अहिले जर्जियामा के भयो भन्छ भने म एउटा उदाहरण दिन्छु, भर्खरै भर्खरै घटना हो।
हजुर हजुर
जर्जियामा यो अमेरिकन र युरोपियन इन्जिनियरहरूले जर्जिया बर्बादै पारेर चाहिँ तपाईँको सिद्धाउन लागेपछि एउटा कानुन पारित भयो अस्ति। त्यो कानुनले के भन्छ भने जर्जियाका मिडिया र एनजिओहरूमा यदि 20% भन्दा बढी लगानी बाहिरको छ, विदेशको छ भने त्यस्ता संस्थाहरूलाई विदेशी एजेन्टका रूपमा दर्ता गर्ने भन्ने कानुन बनायो। त्यो कानुनको मस्यौदा आएदेखि नै जर्जियामा आगो बाल्न सुरु गरे हुन्। तिनी सडकमा जति छन् लाखौँ मान्छे छन् नि, सबै एनजिओका कर्मचारी। किन लाखौँ एनजिओ छन् होइन, युरोपियन किन चाहिँ पैसा खाछ, तलब खाछ, उनको तलब खाछ।
हजुर हजुर
त्यो कर्मचारी त जसको तलब खाछ, जसको पैसा खाछ, उसको आदेशमा काम गर्ने बरु सडकभरि एनजिओका कर्मचारी पचासौँ हजारको सङ्ख्यामा। एमाले त्यही हो, एमाले त्यही हो, एउटा कुरा बुझ्नुपर्ने। र दोस्रो अर्को एउटा उदाहरण दिन्छु। मदन भण्डारीको हत्यामा इन्डियनहरू सिधै संलग्न छन्, सबैलाई थाहा छ। तर अहिले मदन भण्डारी फाउन्डेसन जो छ नि, तपाईँ बुझ्नु, त्यसको सम्पूर्ण पैसा इन्डियनले दिएको पैसा, इन्डियनले मदन भण्डारीलाई मारेर यिनको मान्छेलाई आफ्नो पैसा खुवाएर त्यहाँ हाकिम बनाएर राखिरहेछ।
हजुर हजुर
मदन भण्डारी फाउन्डेसन इन्डियन पैसाले चलेको छ होइन, मदन भण्डारीको नाम बेचिरहेछन् यिनीहरू, नाम बेचिरहेछन्, तलब चाहिँ इन्डियन पैसा खाइरहेछन्। भनेपछि अब यो अपराधी जत्थाको भूमिका कस्तो हुन्छ होइन? एनजिओका कर्मचारीहरू र इन्डियनको पैसाले चाहिँ तपाईँको फाउन्डेसन चलाउने मान्छेहरू, अब यिनको भूमिका के हुन्छ? यिनको भूमिका त्यही हुन्छ। त्यही भएर मैले भने नि, एमाले भित्र त्यो दुई दलीय दुई दलीय यो बहस एमालेबाटै आइरहेछ पहिलेदेखि, अहिले मात्र होइन, पोहोरैदेखि उठेको कुरो हो यो होइन। किन उनले एउटा मिसनमा काम गरिरहेछन् विदेशीहरूको, उनले पैसा लगानी गरिरहेछन्, एनजिओमा यत्रो लगानी गरिरहेछन्, यिनलाई पालेका छन्, जागिर दिएका छन्, समाज भाँडेका छन्, परिवार भाँडेका छन् होइन, मदन भण्डारी फाउन्डेसनको नाममा मान्छेलाई बेकुफ बनाइरहेछन् होइन। तर यिनलाई खुवाइसकेपछि त आफ्नो अनुकूलतामा त यसरी चाहिँ जाऊ त भन्नु पर्यो। अनि एमाले दुई दलीयताको कुरा पोहोरबाट उठाओ, अहिले होइन, र बिस्तारै बिस्तारै त्यहाँ लग्ने योजना हो। जस्तो संविधान संशोधन भन्यान्, देख्दाखेरि होला कोही चाहिँ नबुझ्या मान्छेहरू समानुपातिक हटाएपछि यो त राम्रो निर्णय हो भन्ला होइन। अब उनले होला भित्र बहस चला होला, किन बहस नचलाएर यो आएको छैन। जस्तो 47 सालको संविधानमा फर्किने, किन त्यहाँ त फेरि यिनी पञ्चहरू पनि ग्रुपको ठ्याक्कै यो ग्रिप पनि ल्याउनु पऱ्यो, यो मिसनमा यिनलाई पनि प्रयोग गर्नु पऱ्यो।
हजुर हजुर।
त्यसको निम्ति उनले 47 सालको संविधान पनि भनिदिन सक्छन्, किन मान्छे प्रयोग गर्ने त हो। हिजो पनि यिनीहरूले यस्तै कुरा गरेर मान्छे प्रयोग गरेका हुन्, अहिले पनि त्यो भिडलाई जोगाउनुको निम्ति चाहिँ भिड प्रयोग गर्नुको निम्ति यही कुरा गरिदिन्छन्। अब 47 सालको संविधान भनिदिने बित्तिकै यिनी राजावादी भनी यिनी मण्डले कुण्डले सबै चाहिँ जिन्दाबाद भन्न लाग्छन् होइन। ठुलो जनमत त भयो नि त, काङ्ग्रेस एमालेलाई अगाडि एउटा मिसनमा अगाडि बढ्न त सजिलो भयो,
त्यो भिडलाई पनि अझ कसरी प्रयोग गर्ने अझ सहज हुने भयो त्यो।
सहज हुने भयो, सहज हुने भयो।
हजुर हजुर
त्यो हिसाबले यिनले सबै खेल खेल्न सक्छन्। तर त्यसको सारमा के छ भन्छ भने यो व्यवस्था जोगाउने, यो साम्राज्यवादी जो भूराजनीतिक रणनीति छ दाउपेच छ, यसलाई अगाडि बढाउने सार ती। किन व्यवस्था बच्यो भने त्यो अगाडि बढ्छ, यिनी बचे भने त्यो अगाडि बढ्छ, व्यवस्थै तपाईँको गयो भने यो सबै गयो। त्यस कारणले सार कुरो यो प्रजातन्त्र नामको यो शिखण्डी तन्त्र, यो विदेशीको बक्सिस तन्त्र हो नि, यसलाई कसरी जोगाउने भन्ने नै हो।
हजुर हजुर
त्यो जोगे काङ्ग्रेस एमाले पनि जोगिए, यो गयो भने यिनी पनि गए। किन यो त जस्तो नेपालमा एउटा जस्तो भूमण्डलीकरण भन्छ नि, यो जस्तो नेपाल जस्ता देश त कसले चलाउँछ भन्छ भने यहाँको मान्छेले चलाउँदैन, यो चाहिँ अधिराष्ट्रिय सङ्गठन भन्छन्, एनजिओ आइएनजिओलाई अधिराष्ट्रिय राष्ट्रभन्दा माथि। त्यही भएर चाहिँ एनजिओ आइएनजिओले चलाउने कमजोर तेस्रो विश्वका देशहरू एनजिओ आइएनजिओले शासन गर्ने, पर्दाभित्रबाट शासन गर्ने भावनाले उनीहरूले के भन्छन्, संसार भूमण्डलीकृत भइसक्यो, अब राष्ट्रको सीमा छैन, राष्ट्रवाद हुँदैन, छैन, राष्ट्रवाद पनि छैन, राष्ट्रको सीमा पनि छैन, संसार चाहिँ अन्तर्राष्ट्रियकरण भइसक्यो, भूमण्डलीकरण भइसक्यो। त्यस कारणले त्यसलाई राष्ट्रातीत सङ्गठन भन्छन्, अधिराष्ट्रिय सङ्गठन भन्छन्, शासन उनको छ। जस्तो नेपालमा हरेक मन्त्रालयको हरेक क्षेत्रको जति पनि नीति बन्छ नि सबै एनजिओले बनाउँछ। यहाँ कसैले बनाउँदैन, यहाँको कर्मचारी यहाँको मन्त्रीले केही पनि बनाउँदैन, त्यो सबै बनाउने एनजिओहरू हुन्छन्। उनले नीति बनाउँदैन, उनले बाहिरदेखि जस्तो मन्त्री पनि उनकै हुन्छ। मैले भने नि एमालेका मान्छे कसैका मान्छे जो सरकारमा जान्थे, तपाईँ हेर्नुहोस् कति मान्छे एनजिओका मान्छे छन्, उनका नाममा एनजिओ दर्ता छ, उनी एनजिओका कर्मचारी छन्, यसै गरी प्रयोग गरेका छन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई कसरी जोगाउने भने एउटा सङ्कटको विश्वको भूराजनीतिक सङ्कटको असर जो नेपालमा गहिरो ढङ्गले पस्दै गयो नि, अब यसबाट कसरी जोगिने भन्ने एक कदम चाहिँ तपाईँको एक कदमको प्रयास हो, यो प्रयास हो, यो त्योभन्दा केही पनि होइन। तर यो कतिसम्म चल्छ भन्न सक्दैन, यिनीहरूसँग समाधान छैन अगाडि, यिनीहरूसँग अब यो समाधान छैन, मलाई चाहिँ त्यो कुरोमा विश्वास छैन।
भनेपछि कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार यो पूर्ण एकलौटी रूपमा अमेरिका र पश्चिमाको सरकार हो भन्न मिल्छ, यसमा चीन छैन अब।
होइन, यस्तो छ, नै चिनियाहरूको त कहिले पनि छैन मेरो आफ्नो बुझाइ। जस्तो चिनियाहरूको कस्तो भन्छ भने मैले भने नि, चिनियाहरूले पनि यिनीहरूको कम्युनिस्टको त्यो खप्परलाई प्रयोग गरे हो, उनले नथाहा त होइन, उनले कम्युनिस्टको खप्परलाई प्रयोग गरे हो।
हजुर हजुर।
पश्चिमाहरू डराएको त्यहाँ हो, इन्डियाहरू डराएको त्यहाँ हो, त्यही खप्परै प्रयोग गरेर भए पनि त काम गर्न त अप्ठ्यारो भइरहेछ। जस्तो एउटा ठुलो ढोल बजाएर नगरा बजाएर चीन विरुद्ध चाहिँ तपाईँको उद्घोष गरेर अगाडि जान त यिनीहरू त सकिरहेका छैनन्। बरु उल्टो त्यो भोटको निम्ति यिनले के गर्नु परेको छ, चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध राख्नु परेको स्थिति छ होइन।
यो पछिल्लो केही दिन यता त फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सारेर त्यसमा चाहिँ चीनको भूमिका भन्ने कुरा पनि उठान।
एकदम एकदम हो, एकदम ठिक भन्नुभयो। त्यो अन्तर्विरोधले पनि काम गरिरहेको छ। जस्तो ओलीको कोणबाट त्यो सत्य हो।
हजुर हजुर
अब अहिले ठ्याक्कै चीनले सारेको म त त्यो त भन्दिनँ चीनले सारेको, तर तर चाहिँ ओलीका विरुद्धमा एउटा ठुलो जनमत छ, निकै ठुलो जनमत छ त्यहाँ, र ओलीले छोड्नुपर्छ भन्ने दबाब ठुलो छ र एमाले भित्र विद्याको पक्षमा ठुलै चाहिँ तपाईँको माहौल बनिसकेको छ। र ओलीको अर्को डर त्यो पनि हो, किन ओलीलाई डर कहाँ बढ्दै गयो भन्छ भने सत्ताको चाहिँ तपाईँको एउटा सेन्टरमा नहुने हो भने पार्टीभित्रै चाहिँ एउटा सङ्कट आउन सक्ने खतरा छ।
हजुर हजुर।
जसरी प्रचण्डलाई सत्ताबाट बाहिर हुँदाखेरि कुनै पनि बेला मारिने हुँ कि कुनै काण्डमा फसाइने हुँ कि मेरो सम्पत्ति सबै जाने हो भन्ने जो भएको कारणले उनी सधैँभरि सत्ताको वरिपरि रहनको निम्ति यता उता गरिरहेको थिए नि, त्यो जोगिने उपाय हो। ओलीको स्थिति पछिल्लो कालमा त्यस्तो हुँदै गएको छ एमालेमा, जस्तो अध्यक्षबाटै बिदा गरिदिन्छन् कि भन्ने खालको त्रास बढ्दै गएको छ। त्यसको निम्ति पनि उनलाई सत्ता नै चाहिएको छ। यति बेला सत्ताको सेन्टरमा जस्तो प्रधानमन्त्री भयो भने त यो कार्यकाल अथवा 84 भन्छ नि, 84सम्म त तपाईँको केपी ओली त ढुक्क भयो नि, होइन, सत्ताले काम गर्ने भयो। र फेरि अर्को के हुन्छ भने लोभी पापीहरू यस्तो फोहोरी गन्दा मान्छेका पछि हिँड्नेहरू अब सत्तामा नजिकमा जो वरिपरि छ त्यसको वरिपरि झुमिने हुन् स्वार्थको निम्ति, होइन। अब विद्यालाई अलिकति कमजोर बनाउन सकिन्छ उनको दाबीलाई, अथवा उनको पक्षमा जो बोलिरहेछन् तिनी मान्छेलाई अलिकति त्यो चिजले पनि काम गरिरहेछ। जस्तो ओलीको मुखका पछाडि त्यो चिजले पनि अलिकति काम गरेको छ। यद्यपि त्यस्तो ठुलो अन्तर होइन फेरि, जस्तो विद्या र ओलीलाई एकदम दुई कित्ताका भनेर त्यो गलत ढङ्गले बुझ्नु पनि हुँदैन। तर अब विश्वको भूराजनीति, अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्ध, कतिपय घरेलु मुद्दाहरूमा केपी ओली र विद्याका बिचमा अलिकति चाहिँ मतभिन्नता देखा नपरेको होइन, होइन। जस्तो पूर्व राजासँगको भेटघाट, उठबस र उनका बारेमा दिने प्रतिक्रियाहरूबाट पनि बुझिन्छ, होइन। जस्तो नागरिक अध्यादेशमा पनि बुझिन्छ ओली र विद्याको भूमिका मिल्दैन थियो, होइन। अब चीनसँगको सम्बन्ध पनि, जस्तो अस्ति पनि विद्याको भ्रमण त एमाले रोक्यो नि, रोकेको हो। मैले पाएको सूचना ओलीकै दबाबमा एउटा चाहिँ तपाईँको च्यानल प्रयोग गरेर विद्यालाई भ्रमणबाट रोकिएको छ, रोक्न लगाइएको छ, अरू कसैबाट रोक्न लगाइएको छ। त्यस कारणले यो अन्तर्विरोध त्यहाँभित्र पनि अलिकति अन्तर्विरोध बढ्दै गएको छ। यिनी सबै सङ्कट छन् यिनका, भनौँ न। यो पनि केले ल्यायो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिले ल्याएको सङ्कट हो यो, होइन। केपी पनि त्यही सङ्कटमा, जस्तो देउवा पनि त्यही सङ्कटमा छन्, जस्तो उनलाई पनि पावरै चाहिएको छ। किन भन्छ भने त्यो अर्को चाहिँ हुन त यिनी सबै अमेरिकन गिरोह हुन्, तर पनि एउटा तन्नेरी गिरोह हुन्छ नि, एउटा जल्दो बल्दो नयाँ गिरोह छ नि गगन विश्वप्रकाशको, त्यो गिरोहले पार्टी खोजिदिन्छ, त्यत्रो लडाइँ छ, शेरबहादुरलाई खुलेआम चाहिँ नेतृत्व छोड भनिरहेछन् उनीहरू, होइन, धम्की दिइरहेछन्, आह्वान हाँक दिइरहेछन्।
हजुर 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 हजुर
त्यस कारणले शेरबहादुर जस्ता आरजु जस्ता दुष्टहरूलाई त्यो बाँच्नको निम्ति, जोगिनको निम्ति पनि सत्तै चाहिएको छ, त्यहाँभित्र बस्न ओलीलाई पनि चाहिएको छ। यो सबै चिजले काम गरेको छ, सबै चिजले काम गरेको छ। तर सारो त के हुन्छ भने यिनीहरू उस्तै उस्तै शक्ति केन्द्रका मान्छे भएको हुनाले यिनीहरूले जति पनि चाहिँ तपाईँको गतिविधि गर्छन् नि त्यो नेपालको हितमा हुँदैन, यहाँ हित हेरिकन यो गरेका हो। मैले तपाईँलाई सुरुमै भने नि, हिजो बिहान मात्रै प्रचण्ड ओली बसेका छन् समाचारमा बाहिर आएअनुसार, र अब यो पूर्ण कार्यकाल जान्छ, ढुक्क हुनुहोस्।
हजुर
जस्तो अब अझ समाचार केसम्म आएको छ भन्छ भने देउबासँग बढी भेटघाट गरेपछि ओलीलाई प्रचण्डले सोधेन के हो, केही सहमति भएको छ भने भन्नुहोस् प्रश्न रूपमा, केही पनि भएको छैन, यो सरकार पुरै जान्छ, पुरै कार्यकाल चल्छ, हिजो बिहान 9 बजीसम्मको कुरा होइन, तर राति 12 बजी हस्ताक्षर अर्कै छ। भनेपछि यस्ता चाहिँ त्यो सडक छाप चाहिँ कुकुरको हैसियतै बनाउन नसकेका मान्छेहरू होइन, त्यो बोल्छ कहाँबाट बोल्छ भन्ने पनि पत्तो छैन, उनलाई पनि पत्तो छैन, ऊ बोलिरहेछ होइन, तर कताबाट बोल्छ उसलाई थाहा छैन। होइन, यस्ता मान्छेहरूको के हिसाब किताब, राजनीतिक हिसाबमा यस्ता मान्छेको गणना गरेर काम लागिन्न, केही पनि चिज अनुमान गर्न सकिन्न। यिनी विशुद्ध प्यादाहरू हुन् र जसको दबाब पर्छ निर्णय त्यही हुन्छ। अब तर यो भूराजनीतिक चेपोमा को कतिखेर सकिन्छ भन्न सक्ने स्थिति छैन। मलाई के लाग्छ भन्छ भने दुईवटा सङ्केत देख्छु मैले।
हजुर हजुर।
एउटा यिनै दलाल कित्ताभित्रै कोही चाहिँ सकिन्छ, अब कोही सकिन्छ
सत्ताभित्र कि बाहिर?
होइन, सत्ता
सकिने त सत्ता बाहिरका मानिस।
बाहिरको सत्ता बाहिरको जस्तो मैले माओवादी अब धरापमा पर्यो जस्तो लाग्छ भने प्रचण्डको गिरोह अब धरापमा पर्यो, अब चाहिँ उम्कन सजिलो मैले देख्दिनँ।
हजुर हजुर
उनीहरू उम्कन सजिलो, किन यिनले दुई दलीयका कुरो ल्याए, संविधान संशोधन कुरो ल्याए, यिनको चाहिँ अलिकति बृहत मिसनबाट यिनी जान खोजेका छन्।
हजुर।
र दोस्रो चाहिँ मैले के देख्छु भन्छ भने रविको हातबाट पार्टी जान सक्छ अब, किन उनी सहकारी पासपोर्ट केही लगायतमा सायद मलाई लाग्छ अब सर्वोच्चले पनि निर्णय गर्ला, किन उसले पनि आदेशै पर्ख्या छ, पासपोर्टको मुद्दा कहिले फैसला गर्ने उसले पनि आदेश पर्ख्या छ कसैको होइन।
रविको हातबाट पार्टी जान सक्ने। हजुर हजुर।
अब आदेश पायो भने फैसला गर्ला। अब यिनी दुइटामा फैसला भयो भने त रविको राजनीति गइगयो नि, त्यहाँ के छ ठुलो कुरो केही पनि छैन हैन। त्यस कारणले अब यो चाहिँ झडपमा जस्तो कतिपय मुद्दा उल्टिन सक्छन्, जस्तो माओवादीकै धेरै मुद्दाहरू छन्, यिनका नाममा धेरै मुद्दा छन्, तिनी मुद्दा अगाडि बढ्न सक्छन्। किनभने अर्काले के फिलिङ भएको छ भने जस्तो यिनी देवेन्द्र पौडेल बोले मैले सुने, हामीले भ्रष्टाचारका केही चाहिँ कामहरू अगाडि बढाएको थियौँ, त्यसबाट आत्तिए यिनीहरू भने उनी बोलेका छन्। त्यसको मतलब के हो भन्छ भने अर्को पक्षले पनि अब त्यही गर्छ हैन। यिनीहरू चाहिँ हामीले भ्रष्टाचारमा चाहिँ कदम अगाडि बढाएको छौँ, त्यसबाट डराए, एमाले काङ्ग्रेस डराए भनेपछि यिनीहरूले देश लुटेका थिए, भ्रष्टाचार गरेका थिए। अब उनीहरू त्यसरी भनिरहेछन् भने उनले पनि त्यही कदम अगाडि जान्। जस्तो क्यान्टोनमेन्टका केस छन् हैन, कतिपय चाहिँ युद्ध अपराध सम्बन्धी कतिपय मुद्दाहरू बाँकी छन्, सारा चिजहरू छन्। अब यो एउटा चक्र जान्छ मलाई। यसपछि जस्तो यो सामान्य ढङ्गले जो हामीले देख्थ्यौँ नि, देउबा माओवादी अथवा चाहिँ माओवादी चाहिँ एमाले, अब एमाले काङ्ग्रेस 3-4 महिना 3-4 महिना आलो पालो गर्ने, खाने, फेरि चाहिँ लड्ने, एकछिन गाली गलौज गर्ने, अनि फेरि चाहिँ मिलिहाल्ने, रातारात हस्ताक्षर गरिहाल्ने।
हजुर हजुर।
मलाई लाग्छ यति सजिलो प्रक्रियाबाट अब यो चाहिँ जाँदैन, यो कटुतापूर्ण हुन्छ। र अब दुई दलीयताको सोचसम्म यिनी आइसकेपछि अरूलाई मास्नु न पर्यो, दुई दलीयतामा जाने हो त मास्नु पर्यो। मैले सुन्दैछु, मैले सुने मात्रै है, अब आधिकारिक म दाबी गर्न सक्दिनँ, घन्टी पार्टीभित्र लगभग लगभग चाहिँ विसर्जन हुँदैछ अरे हैन, घन्टीभित्र लगभग विसर्जन।
पार्टी नै विसर्जन।
त्यसमा चाहिँ झनै 2/3 मान्छेहरू काङ्ग्रेसतिर लाग्ने, 1/3 मान्छेहरू एमालेतिर पस्ने भन्ने खालको पनि त्यहाँ बहस सुरु भइसकेछ हैन। किन रविलाई डामे भनेपछि त तपाईँको त्यो पनि सम्भव छ, किन एउटा चाहिँ काङ्ग्रेसले पठाएकै ग्याङ छ हैन, स्वर्णिम वाग्ले, मनिष झा लगायतका मान्छेहरूको एउटा काङ्ग्रेसबाट पठाएकै ग्याङ हो हैन, त्यो ग्याङ काङ्ग्रेसमै जोडिन्छ आफ्नो ग्याङ
हजुर हजुर। स्वर्णिम वाग्लेको नेतृत्वमा रासोपा अगाडि बढ्न सक्ने सम्भावना पनि रहला।
होइन, सम्भवै छैन। स्वर्णिम वाग्ले राजनीतिक मान्छे होइन, कसरी अगाडि बढ्ने भनेको। र पार्टी चलाउनुको निम्ति जस्तो जेलेन्स्कीबाट देश चलेन होइन, यही चाहिँ रविबाट पनि त पार्टी त चलेन नि, नचल्या हो नि त।
हजुर हजुर।
त्यो चाहिँ तपाईँको रविलाई फसाउनु खोज्या मात्रै हो नि त, फसाउनु खोज्या मात्रै होइन, उनी आफै फसेको पनि हो, पार्टी नचलाउनु नसकेका पनि हो, किन उनी राजनीतिक मान्छे थिएनन्, उनी सङ्गठकै थिएनन् कहिले पनि। अनि स्वर्णिम वाग्लेले कसरी पार्टी चलाउने?
रासोपा पार्टीभित्र यसरी हेरौँ, त्यहाँ करिब करिब 21 सांसदमा कोही पनि राजनीतिक मानिस छैनन् त्यहाँ।
होइन, राजनीतिक मान्छे छैनन्, राजनीतिक मान्छे नै छैनन् त्यहाँ होला नै, राजनीतिमा आबद्ध मान्छेहरू छन् बिल्कुल त्यहाँ, या त बाहिर विदेशमा जागिर खाएर बसिरहेका मान्छेहरू पठाइएका छन् त्यहाँ पछि, त्यो पनि घन्टी पार्टी बनाउने योजना बनाएपछि पठाइएका मान्छे हुन्, खटाइएका मान्छेहरू हुन्, या एनजिओ आइएनजिओका कर्मचारी छन्, त्यसका जागिर भएर काम गरेका मान्छेहरू छन् होइन।
हजुर हजुर।
तपाईँ त्यो सिङ्गो त्यो केन्द्रीय कमिटी अथवा चाहिँ सारा स्ट्रक्चर तपाईँको हेर्नुहोस् न, कसको राजनीतिक पृष्ठभूमि छ होइन, कसको राजनीतिक पृष्ठभूमि छ, नेपालभित्र बसेर कसले राजनीति गरेको मान्छे छ त्यहाँ? त्यहाँ त प्रायोजित रूपमा खटाइएका मान्छेहरू पठाइएका छन् जम्मै। अब केही मान्छेहरू जो अलिकति पृष्ठभूमि हो तल, त्यही गगनको वरिपरि लगेर उनलाई सघाइरहेको एउटा ग्याङ उनीहरूले पठाएका छन् होइन, पठाएका छन्। जस्तो अहिले स्वर्णिमको वरिपरि पर्दा पछाडिभित्र काम गर्ने त्यही ग्याङ छ।
हजुर हजुर।
अब स्वर्णिम कहिले पनि राजनीति गरेका मान्छे होइन, काङ्ग्रेस समर्थक मात्रै हो, राजनीतिक अनुभव केही पनि छैन। भनेपछि त्यो राजनीतिक हिसाबले उठाउनुको निम्ति बनाइएकै हो नि क्या। त्यो चाहिँ के हो, मैले बारम्बार भनेको के हुन्छ भने त्यो काङ्ग्रेस कब्जा भयो भने त्यो जस्तो गगनको ग्याङले, अमेरिकन ग्याङले काङ्ग्रेस कब्जा गर्यो भने त्यो काङ्ग्रेसमै विलय हुन्छ, भएन देउबासँग चाहिँ जस्तो आर्जुसँग चाहिँ स्वार्थको लडाइँले वारपार गर्नुपर्ने स्थिति आयो भने होइन, गगनको ग्याङ फुट्छ, त्यसपछि चाहिँ तपाईँको घन्टीसँग जोडिन्छ।
हजुर हजुर।
त्यसको निम्ति तयारी गर्न मनिष झा आदि इत्यादि स्वर्णिम वाग्ले खालका मान्छे पठाइएको त्यहाँ वातावरण बनाउन होइन। रविको त त्यहाँ त हिसाब किताब केही पनि छैन, अनि रविको हातमा कसरी लन्छ? जब त्यहाँ मान्छे रविको मान्छे छैन, त्यहाँ रविसँग राजनीति गरेको एकजना पनि मान्छे छैन, अनि त्यो रविको हातमा रहन्छ कसरी पार्टी? त्यस कारणले गर्दाखेरि रविको हातबाट अब पार्टी गयो, मैले बुझेको त्यही हो। अब त्यो त्यही पार्टीको रूपमा केही समय रहला, तर पार्टीको रूपमा त्यो चल्दैन। त्यसलाई अब फेरि दुई दलीयताको यत्रो कुरो आइसकेपछि त्यो त एमाले काङ्ग्रेस कतै त गाभ्नु त पर्यो, अब
दुई दलीयताको कुरो आइसकेपछि एमाले काङ्ग्रेस कतै न कतै गाभिनु पर्यो।
कतै त गाभ्नु पर्यो अब होइन।
हजुर हजुर।
त्यो पनि मिसन बनेको होला होइन, कसलाई कसरी सिद्ध्याउने र दुई दलीयतामा ल्याउने त्यो एउटा मिसन नबनिकन, एउटा योजना खाका नबनिकन त पच्च मान्छे त बाहिर कुरो मात्रै बोलेको त छैन होइन। उनले त हिसाब किताब पनि गरेका होलान्। जस्तो मैले त्यो मात्र होइन, मैले माओवादीभित्रै त्यो सम्भावना देख्छु। माओवादीभित्रै पनि अमेरिकन ग्याङ, इन्डियन ग्याङ, खुलेआम रले चलाएका, सिआइएले चलाएका ग्याङहरू छन् त्यहाँ, ग्याङै ग्याङ बनेका छन्। तिनी ग्याङहरू भोलि कोही ओलीतिर कोही काङ्ग्रेसतिर मर्ज भयो भने अनुठो मान्नु पर्दैन।
माओवादी
मैले सुनिरहेको छु, मैले अहिले
त्यो एउटा सम्भाव्यता रह्यो। अब पार्टीबाट सत्ताबाट बाहिरिसकेपछि माओवादी सङ्कटमा पर्यो।
सङ्घ टुक्रा टुक्रा हुन्छ, हो त्यही हो। जस्तो सत्ता भएन भने माओवादी रहँदै रहन्न, किन त्यो न विचार, न मूल्य मान्यता, न सिद्धान्त, न लक्ष्य, न उद्देश्य होइन।
हजुर हजुर
त्यो त अपराधी झुन्ड, एउटा प्रयोग एउटा कालखण्ड, उही शक्ति आर्जन गर्न उसलाई चाहिँ एउटा खेलाडीको रूपमा चाहिँ अगाडि ल्याउँदासम्म उनले मजदुर किसान होइन, सर्वहारा चाहिँ तपाईँको वर्ग, नयाँ जनवाद, दुनियाँभरिका पाखण्डी कुराहरू गरे, ल्याएर डुबाइसकेपछि उनको मिसन पुरा भयो। अब त्यहाँ त केही पनि छैन। मैले सुन्दैछु, सुनेको, मैले अहिले नाम लिन चाहन्न, माओभित्रभित्र धेरै ठुला चर्का क्रान्तिकारी कुरा गर्ने एउटा गिरोह, एउटा अमेरिकाले चलाएको गिरोह काङ्ग्रेसमा जाने तयारीमा छ अरे भनी सुन्दैछु मैले होइन।
हजुर हजुर।
अब माओवादी तितर बितर भयो भने त्यो काङ्ग्रेसमा पनि पस्ने तयारी, किन भन्छ भने काङ्ग्रेसमा जाने के गाह्रो हो त, जब सबै राजनीति काङ्ग्रेसकै भएपछि र मिसनमा चाहिँ त्यही काङ्ग्रेसकै मिसनमा विदेशीले जसरी प्रयोग गर्यो त्यो प्रयोग गरिसक्यो, त्यो काङ्ग्रेसमा यही राजनीति गर्ने हो भने काङ्ग्रेसमा जाने के अप्ठ्यारो भयो त अब। त्यस कारणले एउटा चाहिँ ग्याङ काङ्ग्रेसतिर, अर्को ग्याङ एमालेतिर, अर्को ग्याङ तितरबितर, यस्तै भएर माओवादी सकिन्छ। माओवादी टेक्ने स्थिति चाहिँ मैले देख्दिनँ।
माओवादी पार्टीभित्रका मानिसहरू, पङ्क्तिहरू त काङ्ग्रेसमा जालान्, एमालेमा जालान्, अन्यमा जालान्, पुष्पकमल दाहाल त जाँदैनन् होला। फेरि पुष्पकमल दाहालको अवस्था चाहिँ के हुन्छ?
अब पुष्पकमल दाहाल जस्तो मैले जस्तो यहाँसम्म आउँदाखेरि पुष्पकमल दाहालको जस्तो औचित्य अब लगभग लगभग प्रयोगको एउटा चरण पुरा भएछ जस्तो लाग्यो मलाई। जस्तो यिनीहरूले संविधान संशोधन गर्ने जो सहमति गरे नि, यो सहमतिले के देखाउँछ भन्छ भने यो प्रयोगको औचित्य अब चाहिँ पुरा भयो, अब यो अगाडि बढाइराखेर केही हात लाग्दैन भन्नेमा विदेशी पुग्यो होइन। किनभने उनले जति ल्याउँछन् नि, जस्तो हिजो 46 सालमा बहुदलीय प्रजातन्त्र, ए यस्तो उत्कृष्ट व्यवस्था, संसारकै उत्कृष्ट चाहिँ तपाईँको व्यवस्था संविधान भने होइन, त्यही चाहिँ मिडियाबाजी गरेर विज्ञापन गरेर एक चरण चाहिँ उनले आफ्नो काम गरे। के के काम गरे त्यसलाई प्रयोग गरेर दासढुङ्गा गराए, दरबार हत्याकाण्ड गराए, 10 वर्ष युद्ध गराए होइन। त्यति काम त गर्यो तिनको प्रजातन्त्रले, त्यति काम गराए। त्यसपछि मूलभूत उनका काम सके, त्यसपछि त्यसलाई चाहिँ खारिज गरिदिए। अब आए अर्को नयाँ मुद्दामा बेकुब बनाए होइन। जस्तो काङ्ग्रेस एमाले माओवादीमा कसै नभएका एजेन्डा, कसैका दस्तावेजमा तपाईँले कहिले पनि पढ्न सक्नु भएन। 63 सालपछि तिनी आए, किन आए? सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समाज आदि इत्यादि आए। यिनी कसैका पनि दस्तावेजमा यो कुरा छैन होइन। अब त्यसको प्रयोगको एउटा चरण चाहिँ पुरा भयो। अब मान्छे फ्रस्ट्रेट छ, अब यो फ्रस्ट्रेट मान्छेलाई विद्रोही बन्न दिनु त भएन, अब बेकुप कसरी बनाउने त होइन। अब विदेशी अर्को कोर्समा जाँदैछ, किन उसको निम्ति आफ्नो केही पनि हुँदैन क्या। जस्तो अर्का देशमा प्रयोग गर्ने विदेशीको मुद्दा त प्रयोगको निम्ति ल्याउँछ, उसले प्रजातन्त्र भने पनि प्रयोगै हो, सङ्घीयता भने पनि प्रयोगै हो, राजतन्त्र भने पनि प्रयोग हो, धर्म के अरे गणतन्त्र भने पनि प्रयोग हो, हिन्दू राज्य भने पनि प्रयोग हो, धर्मनिरपेक्षता पनि प्रयोग हो।
हजुर हजुर।
जे प्रयोग गरेर उसलाई चाहिँ तपाईँको फल प्राप्त हुन्छ, उसले त्यही प्रयोग गर्छ। त्यसैले अब के गर्छ भने मान्छे भट्किया छ भनेपछि समानुपातिक अब चाहिँ प्रतिनिधि सभाबाट हटाउने, मान्छे बराल्ने एउटा मुद्दा त आयो नि।
उसको प्रयोग भने चाहिँ अवस्था, सिचुएसन, बाध्यता, जनमत सबै कुराले निर्भर गर्छ।
बिल्कुल बिल्कुल। अब एउटा मुद्दा चाहिँ बासी भयो, काम नगरी भयो भने विदेशीले अर्को मुद्दा उठाउन लगाउँछ।
हजुर
उसको निम्ति त आफ्नो त भएन नि। जस्तो उसको चाहिँ दिमागमा त प्रयोगको कुरा मात्रै छ, जे प्रयोग गरेर उसलाई फाइदा हुन्छ त्यही प्रयोग गर्छ। उसलाई फाइदा हुने हो भने यो व्यवस्थालाई नयाँ जनवाद घोषणा गराइदिन्छ उसले होइन। सिआइएले 900वटा कम्युनिस्ट पार्टी चलाएको छ अरे विश्वमा, यिनी मिडिया हेर्दाखेरि होइन, कम्युनिस्ट पार्टी पनि ऊ चलाएर बसिया छ भनेपछि यिनको व्यवस्थालाई समाजवाद घोषणा गराइदिन्छ, फाइदा हुन्छ भनेपछि होइन। घोषणा गराएर के बिग्रन्छ उसको? उसलाई कामै लिनु त हो, फाइदा त लिनु हो।
हजुर हजुर।
त इन्डियाले पनि त्यो घोषणा गराइदिन्छ, त्यससँग उनलाई मतलब भएन क्या। उनको मतलब मात्रै के हुन्छ भने आफ्नो काम कसरी हुन्छ, कुन मुद्दा अगाडि छ। जस्तो अहिले संहिताबाट फ्रस्ट्रेट भयो मान्छे होइन, जस्तो यो समानुपातिकबाट भाँड भइलो भयो, किन यो चाहिँ तपाईँको नातावाद, कृपावाद, सडक छाप, आफ्ना वरिपरिका आसे पासे खाते सबै तान्ने व्यवसाय भयो। त्यसैले यसबाट मान्छे वाक्क भयो, घृणा गर्न थाल्यो। त्यसपछि अब मान्छे के बराल्नु पर्यो, यो हटाइदिने होइन, यो हटाइदिने भनेर मान्छे बरालियो। अब ए यो त राम्रो काम गर्न लाग्यो भन्छ अब मान्छेले, राम्रो काम गर्ने। त्यसले गर्दाखेरि यिनको सङ्कट अलिकति टर्ने भयो र विदेशी फेरि अर्को त्यो कभरमा फेरि खेल्ने भयो। एमाले काङ्ग्रेसलाई प्रयोग गरेर अलिकति अगाडि खेल्नुभयो। यसको निम्ति आउने एजेन्डाहरू नि नेपालसँग यस्ता मुद्दाहरूको कुनै पनि सम्बन्ध छैन, नेपालको हितसँग कुनै पनि सम्बन्ध छैन।
यहाँभित्र जस्तो प्रकारको प्रयोग भइरहेको छ, यो एमाले कङ्ग्रेसको गठबन्धनसम्म आइपुग्दाखेरि अब कुनै न कुनै रूपमा त्यहाँ चीन विरोधी गतिविधि पनि जोडिएको छ।
चीनको भूमिका के रहन्छ भोलिको दिनमा? यो आजको परिस्थितिलाई नेपालभित्र जुन प्रकारको एउटा प्रयोग भइरहेको छ, चीनलाई त प्रत्यक्ष असर त गर्छ भोलि सुरक्षाको हिसाबले, चीनले के गर्ला?
एकदम एकदम एकदम। अब सुन्नुहोस्, यसको मैले कस्तो देख्छु भने जस्तो यो अहिले दुई कार्यकाल आलो पालो भनेका छन् रे, यो बाँडफाँड यसको क्यालकुलेटिभ देख्छु नि मैले, यस्तो चाहिँ योजनाबद्ध र चाहिँ लेखाजोखा गरिकन अगाडिको कार्यकाल ओलीको भनेपछि 1.5 वर्ष ओलीको भन्नु बुझौँ नि। त्यो भनेको के हो भन्छ भने विश्वको राजनीति द्वन्द्वको शिखरमा पुग्ने चरण हो मोटामोटी। अबको 1-1.5 वर्ष भनेको विश्वको भूराजनीतिक लडाइँ क्लाइमेक्समा पुग्ने चरण हो। त्यसपछि आउँछ वारपार। अब यही 1.5 वर्षभित्रै पनि आउन सक्ने सम्भावना देख्छु मैले। आएन भने 1.5 वर्षपछि त आउँछ आउँछ होइन, जस्तो तपाईँको युद्धै हुन्छ, शक्ति राष्ट्रको बिचमा युद्धै हुन्छ।
हजुर हजुर।
त्यो बेलाको चाहिँ बागडोर काङ्ग्रेसको हातमा यहाँ सहमतिमा दिइएको छ। मैले अघि नै भने काङ्ग्रेस
त्यो कुरालाई मूल्याङ्कन गरेर पनि ए ए
अहिले मूल्याङ्कनै गरेर हो, एकदम क्यालकुलेट पनि, किन ओपनली काङ्ग्रेसले त्यो काम गर्न सक्छ, ओलीबाट त्यो हुँदैन। अहिले पनि ओली चीनका विरुद्धमा जान सक्ने सम्भावना देख्दिनँ मैले खुला रूपमा। उनी अहिले पनि बेकुफ बनाउँछन्। अहिले पनि के गर्छन् भन्छ भने पहिले जस्तो त्यो सरकारमा चाहिँ बहुमत ल्याउनुको निम्ति चीनसँग गएर सम्झौता भकाभक सबै गरिदिए, कार्यान्वयन सबै रोकिदिए आफैले। लिम्पियाधुरा नक्सा उनकै पालामा पास भयो, छाप्न उसैले रोक्यो, उसैले छाप्न दिएन। यस्तो चाहिँ शिखण्डी भूमिका खेल्न खप्पिस मान्छे हो ओली। त्यस कारणले अहिले पनि ओलीको भूमिका त्यही शिखण्डीकै हुन्छ, त्यो शिखण्डीकै हुन्छ।
हजुर हजुर
अब यहाँनिर तर अर्को मैले के देख्छु भन्छ भने तपाईँले चीनको कुरो उठाउनुभयो, यसको अर्को पाटो नेपालको भूराजनीति अन्तर्राष्ट्रिय शक्तिहरूका बिचको द्वन्द्वको चरणमा प्रवेश चाहिँ गर्यो। अब मेरो निष्कर्ष त्यो हो, द्वन्द्वको चरणमा प्रवेश चाहिँ गर्यो, मुठभेड हुन्छ। अब कताबाट हुन्छ? अब चाहिँ उनीहरूले अमेरिकनहरूले खेल के खेल्छन्, इन्डियन अमेरिकन जस्तो अहिले पनि यहाँ त र प्लस चाहिँ तपाईँको अमेरिका दुईटाको खेल यहाँ देख्यो होइन।
हजुर हजुर
मैले भने अहिले चाहिँ इन्डियामा पनि सरकार अस्थिर भएको बेला उनीहरूले च्यापे, अहिले च्याप्न सफल भए। किन भन्छ भने तपाईँको दायाँ बायाँ गर्ने बित्तिकै इन्डियाको सत्तामा जो दायाँ बायाँ गर्छ त्यो जोखिममा पऱ्यो अहिले। त्यस कारणले मैले के सम्भावना देख्छु भन्छ भने जस्तो द्वन्द्वको अब द्वन्द्व जस्तो अमेरिकालाई के छ भन्छ भने चीन र रुस, विशेष गरेर चीन र रुस, इरान, उत्तर कोरिया, इरान र उत्तर कोरिया साना देश भए, चीन र रुसका वरिपरि जति देशहरू छन् त्यहाँभित्र त्यसको नजिकमा युद्ध भड्काएर तिनी देशहरूलाई इन्गेज गराउने उनको युक्रेन त्यसैको नतिजा हो। त्यो रुसलाई युद्धमा चाहिँ इन्गेज गराउने उनको रणनीति, इन्गेज गराएर कमजोर बनाइदिने, फसाइदिने, त्यो रणनीतिबाट युक्रेनलाई त्यो ढङ्गले अगाडि बढाए।
हजुर हजुर।
जस्तो अब चीन छ बाँकी, जस्तो चीनमा उनी खेल्न खोज्ने ताइवान र नेपाल हो। ताइवानमा मैले बारम्बार भनेको छु ताइवान त्यस्तो सजिलो छैन।
हजुर हजुर।
सजिलो के कारणले छैन भन्छ भने ताइवानी र चिनियाहरू एउटै मान्छे हुन्, एउटै परिवार, एउटै वंश, एउटै चाहिँ संस्कृति, सारा चिज एउटै हो। त्यो भूगोल चाहिँ तपाईँको 49 मा छुट्टिएर, 49 पछि छुट्टिएर होइन वारी र पारी भएका मात्रै हो। त्यस कारणले त्यो आफ्नो वंश मार्न उनीहरू सितिमिति जाँदैनन्। जस्तो चिनले अहिलेसम्म हात नहाल्ने कारण त्यही हो। र अब यो ताइवानमा चाहिँ अमेरिकन दलालहरूको विरुद्धमा जो जबरजस्त जनमत बनिरहेछ नि त्यसको कारण पनि त्यही हो। चिनियाहरूसँग लड्न उनीहरू चाहन्नन्, केही राजनीतिक रूपमा प्रशिक्षित मान्छे बाहेक। तर नेपालमा त्यस्तो छैन। नेपाल र चीनसँग चाहिँ केही सम्बन्ध देखिन्न होइन, न सांस्कृतिक सम्बन्ध, न चाहिँ नस्लीय सम्बन्ध, वंशको सम्बन्ध होइन, न केही न केही। त्यस कारणले एउटा त्यो अर्को अमेरिका टाढा पनि छ।
हजुर हजुर।
अब नेपालभित्र उसलाई चाहिँ फाइदा अर्को के छ भन्छ भने नेपालभित्रबाट चीनका विरुद्धमा कुनै हिंसा सुरु भयो भने फसे इन्डिया फस्छ, उसलाई फाइदा हुन्छ। किन उसले इन्डियालाई लडाउन चाहिरहेछ, इन्डियालाई चीनसँग भिडाउन चाहिरहेछ।
हजुर हजुर।
त्यो भयो भने मैले सहयोग गर्छु भन्छ, रुसबाट पनि इन्डियालाई कटाउने बाटो हुन्छ, चीनसँग लडाउने हुन्छ, चीन पनि सिद्धिन्छ, इन्डिया पनि सिद्धिन्छ होइन। यहाँ आफू बलियो हुन्छ, अमेरिकन रणनीति त्यो हो। त्यो कारणले नेपाललाई या त मैले बारम्बार भन्छु कुनै आतङ्कवादी हमला गराएर यहाँ हिंसा सुरु गर्छ। र अहिले अर्को सम्भावना देख्यो। अब त्यो सम्भावनाको पाटो हिजोसम्म यो सोचेको थिएन। जस्तो यिनले संविधान संशोधन भनेर ल्याए, त्यो एउटा अब कलह र लडाइँको बिन्दु सुरु गरे यिनले।
हजुर हजुर।
जस्तो अर्को पक्ष के गर्छ, जस्तो बोलिसक्यो माओवादी, यो प्रतिगमनको षड्यन्त्र हो भन्यो। हुन त त्यो सत्तामा आउनु नै प्रतिगमन हो, तिनी त घोर प्रतिगमनकारी हुन्, अपराधी हुन् होइन, पश्चगमनतिर भनेका छन्।
काङ्ग्रेस र एमाले मिलेर पश्चगमनतिर ल। हजुर हजुर
अब पश्चगमन र अग्रगमनको नाममा यहाँ एउटा ध्रुवीकरण गराउने, सडकमा मुठभेड गराउने, त्यसलाई बढाउने, अराजकता ल्याउने, केही मान्छे मार्ने, केही मान्छे मार्ने र त्यसको चाहिँ कभरमा बसेर हैन त्यसलाई ढाल बनाएर अब अमेरिकनहरूले अर्को खेल खेल्ने हैन।
हजुर हजुर।
जस्तो युक्रेनमा अस्ति भयो नि, त्यो चाहिँ कुरक्तपातको ढाल केलाई बनाएको थिए। युक्रेनमा एउटा सधैँभरि हुने एउटा सभा थियो अरे, एउटा ठुलै सभा, कानुनी एउटा चाहिँ के अरे वैधानिक एउटा कार्यक्रम थियो, त्यसलाई ढाल बनाएर त्यही सभाबाटै रक्तपात सुरु गरिदिने योजना बनाएछन्। उनले त प्रयोग गर्थ्यो। अब यही चाहिँ अग्रगमन र पश्चातगमनको जो प्रहसन अब चाहिँ सुरु हुन्छ, यसैलाई हिंसामा चाहिँ तपाईँको बदलिने र त्यो हिंसातिर मान्छेको ध्यान केन्द्रित गरेर ठ्याक्कै अर्को खेल खेल्ने दिशातिर यिनीहरू जान सक्ने सम्भावना एकदम प्रबल देखिन्छ। त्यसकारणले अब एउटा द्वन्द्वतिर नेपाल गयो, भुरा अन्तर्राष्ट्रिय द्वन्द्वतिर चाहिँ नेपाल जान्छ। र यसमा चाहिँ मलाई चिनियाहरूको मलाई के लाग्छ भन्छ भने उनले को के हो भने नबुझ्या त होइन जस्तो लाग्छ मलाई, सबै बुझेका छन्। तर उनीहरूको एउटा सोचमा मैले ठुलो समस्या देख्छु। जस्तो उनको सोचमा एउटा समस्या के देख्छु भने विश्वको सङ्कट जो ध्रुवीकरण जो द्वन्द्व सुरु भएको छ नि विश्वभरि, चाहे चाहिँ पश्चिम भर्सेस पूर्व भन्नुहोस्, चाहे चाहिँ एउटा देश अर्को देश भन्नुहोस्, अब चाहे चाहिँ युरोप र चाहिँ चाहे साउथ साउथ र चाहिँ तपाईँको नर्थ दक्षिण भन्नुहोस्, सबैतिर अस्तित्वको लडाइँ जरै दुईटा भएर अगाडि बढ्यो हैन।
हजुर
एउटै जरोमाथि हाँगा बिगाको फाटो होइन यो शक्ति सन्तुलनको निम्ति, समीकरणको निम्ति, वर्चस्वको निम्ति मात्रै होइन, यो जरै फाट्यो। एउटा युग र अर्को युग, एउटा चाहिँ दुनियाँ र अर्को दुनियाँ, एउटा मूल्य मान्यता दृष्टिकोण र अर्को, जरै अलग भएको हुनाले यो चाहिँ कूटनीति जस्तो भन्छ नि, ललाइ फगाइ गर्ने, फस्लाङ फुस्लुङ पार्ने, लगेर भात खुवाउने, यस्तो चाहिँ तपाईँको चिजबाट मान्छेलाई चाहिँ प्रयोग गर्न सकिँदैन हैन। चिनियाहरूको मैले समस्या त्यहाँ देख्छु।
हजुर हजुर
उनले डिप्लोमेसीले यति बेला कामै गर्दैन। अहिलेको विश्व राजनीतिको ध्रुवीकरणमा जसलाई यिनले डिप्लोमेसी कूटनीति भन्छन् त्यसले कामै गर्दैन। सिधा सिधा राजनीतिक लडाइँ हो यो, सिधा सिधा वैचारिक लडाइँ हो, दृष्टिकोण र दर्शनको लडाइँ हो, मूल्य मान्यताको लडाइँ हो, कूटनीतिको लडाइँ होइन यो।
हजुर हजुर
र चिनियाहरू चाहिँ कूटनीतिक चाहिँ तपाईँको जस्तो उनीसँग पैसा छ, पैसाले जितिहाल्छ, कूटनीतिले जितिहाल्छ, फकाएपछि होइजान्छ, भात खुवाएर कति दिन मुख टाल्ने। माओवादी एमाले होइन, माधव नेपालका कति बेला बेला काङ्ग्रेसका जथा लग्छन्, भात खुवाउँछन्, 2-4 महिना त्यही भात पच्दासम्म चुप लाग्ने न हो, खेल खेल्न छोड्दैन।
हजुर हजुर।
एमालेको जति पङ्क्तिलाई भात खुवाए पनि त देखाइदियो नि त आज, माओवादीको जत्रो पङ्क्तिलाई भात खुवाए पनि त हिजो देखाएकै हो। त्यस कारणले गर्दाखेरि एउटा चिनियाहरूमा ठुलो भ्रम मैले के देख्छु भन्छ भने अहिलेको सङ्कटलाई डिल कसरी गर्ने भन्ने चाहिँ तपाईँको बुझाइ उनमा मैले कमजोर देख्छु। डिप्लोमेसीबाट यो हल हुन्छ भन्ने उनलाई लागेको छ, त्यो उनको भ्रम हो भन्ने मलाई लाग्छ। त्यो भ्रमको कारणले अनपेक्षित रूपमा नेपालको भूराजनीतिभित्र उनीहरू मुछिनुपर्ने खतरा बढ्दैछ।
यहाँभित्र अहिले भइरहेको यसको मुख्य डिजाइनर चाहिँ र नै हो,
र सिआइए अमेरिकन हो एकदम बिल्कुल, अरू केही पनि होइन।
र र सिआइए।
जस्तो उनको सहमति कहाँ भयो त्यही हेर्नुहोस् न, रको प्रमुखलाई हेलिकप्टरबाट ल्याएर सिधै ओलीको पालामा 12वटा लगेर वार्ता गराउने मान्छेको घरमै साँझ सम्झौता भएको छ।
हजुर हजुर
त्यो त सिग्नल ल हो, कसले गरायो भने सङ्केत न हो त्यो त।
हजुर हजुर।
नत्र यिनले के चाहिँ तपाईँको ओलीको घरमा गर्न सक्दैन थिए, देउवाको घरमा गर्न सक्दैन थिए? अनि त्यो रको प्रमुखलाई बोकेर ल्याउने मान्छेकै घरमा चाहिँ सम्झौता गर्नुपर्छ राति 12 बजे। त्यो त चाहिँ उनले सन्देश दिएको हो नि, हामीले यसो गऱ्यौँ भनेर सन्देश दिएको हो नि त्यो त, त्यो घर छ
ठ्याक्कै अब राजनीतिक कोर्स कतातर्फ जान्छ र यसको परिणाम के हुन्छ भनेर अहिले नै आकलन गर्न चाहिँ सकिँदैन।
होइन। परिणाम त म आकलन गर्न सक्दिनँ, तर तपाईँको चीन र रुसका विरुद्धमा चाहिँ एउटा चरणमा प्रवेश गर्यो। चीन र रुसका विरुद्धमा चाहिँ भूमिका खेल्ने हिसाबले प्रवेश गर्यो। ओलीको मुख पनि त्यही दिशातिर छ। मैले अघि नै भने तपाईँ एमाले एनजिओ हो, यो भ्रम कसैले पनि नपालोस् होइन। एमाले ठीक भूमिका खेल्छ भने कसैले कल्पना पनि नगरोस्, सपना पनि नदेखोस्, त्यो बिल्कुल झुट कुरा हो, मान्छेको भ्रम मात्रै हो। यिनीहरूले सक्छन् सक्दैनन् त्यो चाहिँ म अहिले अनुमान गर्न सक्दिनँ, किन जवाब त उनको पनि त आउला, त्यो ढङ्गले गयो भने जवाब त उनको पनि आउँछ होइन। जस्तो अस्ति लुम्बिनीको कार्यक्रम त रद्द गर्ने त बाध्य भयो नि होइन, त्यो धम्की आएपछि रद्द गर्ने त बाध्य भए।
हजुर हजुर
त्यस कारणले यिनीहरू कति चाहिँ जस्तो दलाई लामालाई अस्ति चाहिँ शिमलामा इन्डियाले जो गरायो नि अस्ति कार्यक्रम अमेरिकनहरू ल्याएर, त्यो कार्यक्रम त लुम्बिनीमा राखेको 11-12 मार्चमा नसकेको हो।
हजुर हजुर।
त्यस कारणले अहिले जे गठबन्धन बनाए यिनले सकिहाल्छन् म त्यो भन्न सक्दिनँ, र सक्ने सम्भावना पनि मैले कमै देख्छु। किन कम देख्छु भन्छ भने विश्वको भूराजनीतिमा अमेरिकनहरू धेरै कमजोर भइसके। अब उनको आडमा कति गर्न सकिन्छ मलाई त्यति विश्वास छैन, तर त्यो कोर्सतिर गयो। उनले पालेका मान्छे हुन्, उनले उठाएका मान्छे हुन्, सारा उनको फन्डिङ छ। जस्तो एमालेको त के हाल छ म तपाईँलाई भन्नु, एमालेको जी फल्ट भन्ने जो चाहिँ ट्रेड युनियन छ नि, त्यसको सम्पूर्ण पैसा, त्यसको चाहिँ करोडौँ रुपियाँ प्रत्येक वर्ष अहिले पनि अमेरिकाबाट आउँछ। अमेरिकाको एउटा राज्यबाट फन्डिङ हुन्छ। एमालेको मजदुर ट्रेड युनियन नै अमेरिकाले चलाएको छ, अमेरिकाले चलाएको छ त्यो पैसा सबै त्यहाँ अहिले पनि। अनि त्यस्तो पार्टीबाट हामी चाहिँ तपाईँको देशको निम्ति भूमिका खेल्ने अनि यिनी कम्युनिस्ट हुन् भन्ने त्यस्ता अन्धा कुरा गरेर मान्छे चाहिँ काम लाग्दैन, केही पनि बुझ्दैन। तर यिनीहरूले जे मिसनमा अब यो गर्न खोजे, अगाडि बढ्न खोजे नि, यो सक्छन्, मलाई चाहिँ त्यति विश्वास छैन।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV.